Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
म टिकाराम ओली साउदी अरबबाट र सधैँ झैँ कार्यक्रम चलाउँदै आउनुभएका हाम्रा ग्रेट लिडर सर हुनुहुन्छ तारानाथ पौडेल सरलाई म विशेषमा धन्यवाद दिन चाहन्छु म होइन, किनभने उहाँले तपाईँ हामीलाई अवसर दिइराख्नु भएको छ। आज यो अवसर हामीले पाइरहेका छौँ होइन। अलिकति डिस्टर्ब आयो जस्तो छ। र म पनि डिएक्सन सुरुवातमा जिरोदेखि नै अगाडि बढ्दैछु होइन, हजुरहरू जस्तै हुँ म पनि, र म पनि सिक्दैछु, हरेक कुराहरू मैले सिकेर आएको छु, केही कुराहरू सिक्दैछु होइन। र हजुरहरूको साथमा एउटा आफ्नो अनुभव सेयर गर्ने अवसर पनि मैले पाएको छु, यसको लागि विशेष धन्यवाद छ। तारानाथ पौडेल सर हुनुहुन्छ सिनियर स्टार डायमन्ड मलेसियाबाट, र म एक्जिक्युटिभ स्टार डायमन्ड टिकाराम ओली, फेरि पनि म भन्न चाहेँ आफ्नो परिचयको साथमा, र हाल साउदी अरबबाट। र आजको विशेष कार्यक्रममा जतिजना पाल्नु भएको छ एकदम सुरुदेखि अन्तिम अवस्थासम्म सुनेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। विगतको दिनमा म नयाँ हुँदा जसरी मैले यो कुरा ट्रेनिङ प्रशिक्षण पाएको थिएँ हाम्रा अग्रजहरूबाट, आज मैले त्यही कुरा आफूले पाएको अनुभव चाहिँ सेयर गर्न गइरहेको छु होइन। सर्वप्रथममा मेरो अपलाइन हुनुहुन्छ डबल डायमन्ड धर्मप्रसाद खत्री सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले मलाई यो प्लेटफर्ममा ल्याउनु भएको थियो र जहाँबाट मैले जिरो लेभलदेखि आफ्नो डिएक्सन यात्रा सुरु गरेको थिएँ है। र धेरैजना छौँ हामी यहाँ, र सबैले अब डाइरेक्ट सेलिङमा बिजनेस कसरी गर्ने, डिएक्सन कसरी गर्ने भन्ने विषयमा जानकार हुनुहुन्छ धेरै जसो, र कतिपय जानकार हुनुहुन्न, र कतिपयले जानेर पनि यसलाई फलोअप गर्नुभएको छैन भने पक्कै पनि हजुरको लागि यो टिप्स राम्रो हुनेछ होइन, र लाभदायक पनि हुनेछ र फाइदाजनक पनि हुनेछ भन्ने पनि मैले आशा गरेको छु है। हामी यस्तो कम्पनीमा छौँ आज, हेर्नुहोस्, आज संसारभरि वर्ल्ड वाइड एउटा एकदम अर्ग्यानिक तरिकाले उत्पादन गर्ने कम्पनी हो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी है। सर्वप्रथम हामीले सुरुमा हामी नयाँ व्यक्ति आउँछौँ या त जोइन भइसकेका छौँ हामीले होइन, डिस्ट्रिब्युटरमै छौँ भने, स्टार एजेन्टमै छौँ भने पनि, रुबीमै छौँ भने पनि हामीले जान्नुपर्ने कुराहरू डाक्टर लिमस्युजिनको परिचय है, हरेक व्यक्तिले सोध्ने पर्ने कुरा त्यही हो नयाँ व्यक्तिहरूको लागि। तपाईँको कम्पनीको ओनरको नाम के हो भन्दा आएन भने गाह्रो हुन्छ। कतिजनाले त डाक्टर लिमस्युजिनको नाम भन्न पनि अलि अप्ठ्यारो मान्नुहुन्छ कि, अलि अप्ठ्यारो पनि छ होइन, तर त्यसलाई चाहिँ सजिलो बनाउने कोसिस गर्नु होला होइन। डाक्टर लिमस्युजिनको जन्म मलेसियामा होइन, सत्तार केदा भन्ने ठाउँमा 1960मा भएको थियो भने उहाँले 1983देखि गानोदरमा रातो च्याउको रिसर्च गर्नुभएको थियो र 1993मा हाम्रो डिएक्सन कम्पनीको स्थापना भएको छ है। र उहाँ एउटा केमिकल इन्जिनियर पनि हुनुहुन्छ होइन, र इन्डियाको खरगपुरबाट उहाँले जो विद्यावारिधि गर्नुभएको थियो र विभिन्न किसिमका सरकारी तथा गैर सरकारी तथा प्राइभेट स्तरबाट र इन्टरनेसनल, नेसनल हरेक ठाउँबाट उहाँले विभिन्न किसिमका अवार्डहरू, सर्टिफिकेटहरू प्राप्त गरिसक्नु भएको छ होइन। र डिएक्सन कम्पनीको यात्रा भनेको 28 वर्षकोमा लागिरहेको छ होइन। र हामीले ध्यान दिनुपर्ने कुरा अरू डिएक्सन कम्पनी कति वर्ष चलेको, कति कन्ट्रीमा चलेको छ भन्दाखेरि 189 कन्ट्रीमा भनेर हजुरले रिप्लाई दिन सक्नुहुन्छ, एक दुई कन्ट्री घटबड होला होइन। नयाँ व्यक्तिले सोध्नुपर्ने कारण त्यो हो, हरेक व्यक्तिलाई हामीले बुझाउनु पर्ने कारण त्यही हो। हामीले यही कुराहरू हामीले बुझाउनु पर्छ होइन। आज जसले गर्दा हामीले नयाँ डिस्ट्रिब्युटरहरूलाई पुरानालाई पनि मात्रै पिबीको भारी बोकाउने काम चाहिँ कसैले पनि नगरौँ होइन। उहाँहरूलाई पहिले बुझाउने कोसिस गरौँ हामीले कि डिएक्सन यस्तो कम्पनी हो र यहाँबाट हामी भोलिको दिनमा यसबाट हामीले फ्युचर बनाउन सक्छौँ होइन, धेरै किसिमको बेनिफिटहरू लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई बुझाउनु पऱ्यो। उहाँको कन्सेप्टमा यो हुनु पऱ्यो कि पैसा मात्रै फाल्ने र प्रोडक्ट खाने भन्ने कुराको यो कन्सेप्ट नआओस् उहाँलाई होइन, केही बेनिफिटहरू पनि मलाई आओस् भन्ने एउटा बाटो हामीले देखाउनु पर्ने हुन्छ है। र सर्वप्रथम हामीले डाइरेक्ट सेलिङ डिएक्सन कम्पनीको डाइरेक्ट सेलिङ भन्ने बारे बुझ्नुपर्ने हुन्छ र हरेक नयाँ व्यक्तिलाई हामीले जानकारी दिनुपर्ने कुरा डाइरेक्ट सेलिङ कम्पनी भनेको के हो त, बिजनेस, डाइरेक्ट सेलिङ बिजनेस भनेको डिएक्सन भनेको के हो त? एउटा डिएक्सन भनेको एउटा कम्पनीको नाम हो होइन, सबैलाई थाहा छ। डाइरेक्ट सेलिङ भनेको के एउटा डाइरेक्ट हुन्छ, यसमा कम्पनीबाट म्यानुफ्याक्चरिङ हुन्छ होइन, म्यानुफ्याक्चरिङबाट सिधै डिस्ट्रिब्युटरमा जान्छ होइन हामीहरूको। त्यसकारण यसलाई डाइरेक्ट हुन्छ, यसको हरेक कुराहरू बिचमा कोही पनि हुँदैन यसमा है। सिधा कम्पनीबाट म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङबाट सिधै हामी एउटा ग्राहकसम्म आइपुग्ने हुन्छ यसमा। र ठगिने डर पनि छैन, यसमा लुटिने डर छैन, कसैले तपाईँको पैसा कमिसन खाइदिन्छ भन्ने पनि डर छैन। सबै सिस्टममा एउटा मापदण्ड, एउटा सिस्टम बनाएर तपाईँ हामीलाई जिम्मा लगाइएको छ आज हेर्नु है। विशेष त यो डिएक्सन कम्पनीमा जोइन गर्नको लागि 18 वर्षको उमेर हद पार गरेको हुनुपर्ने हुन्छ होइन, त्योभन्दा कम उमेरमा जोइन गर्न पाइँदैन। र अनलाइनबाट एउटा चाहिँ तपाईँको फर्म फिलअप गरेर दुई तरिकाले हामीले जोइन गर्न सक्छौँ है। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले जुन देशको व्यक्तिलाई बनाउनु पर्नेछ त्यो देशको कन्ट्री राखेर तपाईँले अनलाइन तीबाट जोइन गर्न सक्नुहुन्छ है। र हाम्रो सरलाई नम्बर दिनुभयो भने उहाँले चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ प्रोडक्ट लिएर है, 100 PV लिए पनि मात्रै एक्टिभ हुन्छ है। र अर्को कुरा फर्म फिलअप है। फर्म फिलअप भनेको यहाँ पनि हटाइसकेको छ, साउदी अरब पनि पहिला थियो होइन। र फर्म फिलअपमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यसमा पासपोर्ट नम्बर या त कुनै पनि कन्ट्रीको आइडी नम्बर होइन, अनि तपाईँको यो के अरे डेट अफ बर्थ, त्यसपछि स्पोन्सर नेम, त्यसपछि अब बेनिफिसरी नेम होइन, हकदारको नेमहरू र तपाईँको जन्ममिति र इमेल, सबै कुराहरू हामीलाई आवश्यक पर्छ कि आज होइन। त्यो कुराहरू समेटिएको हुन्छ हामीले है। अनलाइनमा पनि त्यही कुरा लागु हुन्छ होइन। र तपाईँले जुन तरिकाबाट तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाबाट हजुरले बनाउन सक्नुहुन्छ है। र अब हामी जोइन भयौँ अब है, तर जोइन हुनुभन्दा अगाडि त उहाँहरूलाई तपाईँले के न के प्रशिक्षण त दिनु पर्यो है। त्यो प्रशिक्षण दिनको लागि कसलाई बोलाउने त? अरूलाई बोलाउने कि आफै दिने? आफै दिने कोसिस गरौँ हामीले। हाम्रो यही कमजोरीको कारण चाहिँ हामीले डिस्ट्रिब्युटरलाई जोइन गर्न सक्दैनौँ र आएको डिस्ट्रिब्युटर पनि फर्केर आउँदैन र है। कारण के हो? हामीसँग एउटा टेबल टकिङ गर्ने हिम्मत पनि हामीसँग छैन, नलेज पनि छैन भने चाहिँ कसरी अरूलाई जोइन गर्नु, हामी कसरी उनीहरूलाई खुसी बनाउनु है। त्यस कारणले यो कुरा एकदम आवश्यक छ। म बताउनेछु, हजुरलाई बताउँदै जानेछु मैले है। हुन त यो कुरा त धेरै सरहरूले भनिसक्नु, मैले पनि आगामी विगतको दिनमा मैले पनि यो कुराहरू पनि मैले भनिराखेको छु। तर कुरा के हो भन्दाखेरि यो हामीले जुन कुराहरू लिडर्सहरू जो कुराहरू जानकारी दिनुहुन्छ त्यसलाई चाहिँ हाम्रो कन्सेप्टमा राख्नु पर्यो, स्टोरेज गर्न सक्नु पर्यो है, बल्ल पो फाइदा हुन्छ। नत्र भने त म जस्तो ट्रेनिङ, अरू सरहरू ट्रेनिङ त हरेक व्यक्तिले दिइराख्नुहुन्छ है। त्यसलाई हामीले बुझ्नुपर्छ। डाइरेक्ट सेलिङ कसरी गर्ने, डाइरेक्ट सेलिङ सुरुवातमा होस् या त जोइन भइसकेपछि हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू एकदम छ। कम्पनीको रुल रेगुलेसनलाई चाहिँ फलोअप गरौँ है। एकचोटि जोइन भएको व्यक्तिलाई कसैले पनि डबल मेम्बर नबनाउनुहोस्। यदि एक्सपायर छ भने बनाउनुहोस् है, एक्सपायर छैन भने भोलि बिहान दाबी गर्ने ठाउँ पनि मिल्छ है। त्यस कारणले मैले पाले पाले अनि उसले लिएर गयो मेरो त्यो छोरा भने जस्तो हुन्छ भोलि बिहान होइन। त्यस कारणले अरूको छोरालाई लिएर हामीले आफ्नो नबनाइकन पालियो भने के हुन्छ, पालेर हुर्काएर ठुलो बनाइदिएपछि उसले आफैले छोरालाई लिएर गइहाल्छ है। रुल रेगुलेसन भनेको यस्तो छ है। र सबैलाई सहायता एउटा हेल्प गर्दै अगाडि बढौँ। जुनसुकै टिम होस्, जुनसुकै तपाईँको कन्ट्री होस्, चाहिँ डिएक्सन भनेको one world one market one family है। एउटै संसार, एउटै बजार र एउटै फ्यामिली भनेर भनिन्छ हामीले है। र आज गल्फको, आज मलेसियाको यसरी चाहिँ कसैले पनि छुट्याउनु हुँदैन है। र कतिपयले कहाँको मिटिङ भनेर कताको मिटिङ सोध्नुहुन्छ। हामीलाई विशेष त हामीलाई ट्रेनिङ प्रशिक्षण चाहिएको छ, जहाँको पनि मिटिङ होस् होइन, हामीलाई यो यहाँ यो कन्ट्रीको राम्रो हुने, त्यो कन्ट्रीमा जानुहुन्न भन्ने कन्सेप्ट छ भने भोलि बिहान फेल हुन सक्नुहुन्छ है। र सबैभन्दा पहिला हामीले सुरु गर्नुपर्ने कुराहरू नयाँ व्यक्तिलाई सुरु गर्दाखेरि हामीले जोइन गर्दाखेरि तपाईँले तपाईँको अगाडि सामु लिएर आउनुहुन्छ, तपाईँले के सोध्नुहुन्छ उहाँलाई है? पक्कै पनि तपाईँले ल्याएर चिया कफी खुवाउनुहुन्छ, बस्नुहुन्छ होइन। एकैचोटि त तपाईँले PB 100 PB सामान लिनु यो लिनु भन्नुहुन्न, पक्कै पनि केही कुराहरू तपाईँले जानकारी दिनुपर्ने हुन्छ उहाँलाई है। र उहाँहरूलाई के कारणले उहाँ चाहिँ आउनुभएको छ तपाईँसँग, या तपाईँको आफन्त हुन् या तपाईँको कुनै गाउँले हुन् या कुनै साथीभाइ हुन् होइन, उहाँ चाहिँ उहाँको समस्या के छ तपाईँसँग आउनुभएको छ भने? समस्या भनेको एउटा उहाँको शारीरिक समस्या छ कि, आर्थिक समस्या छ कि होइन, सामाजिक समस्या छ कि, फ्यामिली समस्या छ कि, के समस्या छ यो सोध्नु पर्यो हामीले है। नत्र भने त्यो 38,000 अब के अरे 36,000 भनेर कथा चाहिँ नहाल्नु होला स्टोरी सिधै नयाँ व्यक्तिलाई। अहिलेको मान्छेले 40 मिनट सुन्न मान्दैन, अहिले 10 मिनट सुन्न पनि टाइम हुँदैन क्या अहिले, हो कि होइन? अब त्यस्तो अहिलेको इन्भाइरोमेन्टल छ। त्यस कारणले उहाँलाई सोध्नुहोस् कि विदेश आउनुभएको छ भने के तपाईँ जीवनमा के तपाईँ एउटा रोजगार बन्न चाहनुहुन्छ, के तपाईँ हेल्दी बन्न चाहनुहुन्छ आफ्नो परिवारको साथमा, के तपाईँ समाज सेवाको एउटा समाजसेवी बन्न चाहनुहुन्छ, के तपाईँ आर्थिक अवस्था कमजोर छ तपाईँको, ओभर टाइम छैन, स्यालेरी कम छ, पक्कै पनि तपाईँको यस भन्ने कुरा आउँछ है। त्यो आएपछि उहाँको मेन कन्सेप्ट हो, यदि उहाँ शारीरिक समस्या छैन भने पनि उहाँलाई लैजाने बाटो छ है, आगामी दिनमा यस्तो केही समस्या नआओस् भनेर। अर्को कुरा उहाँलाई कम्पनीको स्यालेरी कम छ, ओभर टाइम छैन भने पनि त्यसको लागि पनि आश्वासन छ है त्यसबाट है। र म धेरै पढेको छु, ब्याचलर पढेको छु, मास्टर डिग्री पढेको छु, PhD पढेको छु, तर नोकरी छैन, म बेरोजगार छु, त्यस्तो व्यक्तिको लागि पनि ठाउँ छ है। त्यसमा तपाईँले त्योभन्दा राम्रो स्यालेरी, त्योभन्दा राम्रो मान सम्मान पनि पाउन सक्नुहुन्छ डिएक्सनबाट है। हामीले यो तरिकाले हामी कन्भिन्स गर्न सक्नु पर्यो, खुसी बनाउनु पर्यो कि खुसी बनाउने भन्दै मुखमा मुस्कान दिँदैमा खुसी हुने होइन, उहाँहरूको मुहारभन्दा भित्री मन एउटा खुसी हुनु पर्यो कि म डिएक्सनमा खुसी भएर जान चाहन्छु भनेर है। सबैजनाले सर्वप्रथम के गर्नुपर्छ त हामीले डिएक्सन गर्दाखेरि डायरी कतिजनाको छ, पेन र डायरी कतिजनाले राख्नु भएको छ? मसँग एउटा ठुलो डायरी छ है, यो अर्को सानो डायरी छ, यो सानो च्याट्ट यहाँ लेखेर हाँडोमा राख्छु, यो ठुलो चाहिँ है। अनि पेन पनि यही छ है, यो खोज्ने होइन कि के लेख्नु पऱ्यो भने उता दौड्ने यता दौड्ने, भिडियोबाट आएर यता भाग्ने काम चाहिँ गर्नु हुँदैन है। हामीले सबभन्दा पहिला डिस्ट्रिब्युटर हौँ, चाहे स्टार एजेन्ट हौँ, चाहे डायमन्ड हौँ, जो भए पनि नेम लिस्ट बनाउनुहोस्। बनाउनु भएको छ? कतिजनाले बनाउनु भएको छ नाम लिस्ट अहिलेसम्म? ह्यान्ड राइज गर्नुहोस् त। एकजनाले गोपाल सोनम राईबाट मात्रै, टेकराज ग्यावली सरबाट, आगमन प्रधान सरबाट, अरू धनसिंह कुमार सरबाट, अरू सरले के लिस्ट बनाउनु भएको छैन। DXN Birsingh Karki sir, Karnabahadur sir, PhD Karnabahadur sir, त्यसै गरी अरू बाँकी सरले बनाउनु भएको छैन होइन, कि बनाएर मलाई नदेखाउनु भएको जस्तो लाग्छ मलाई होइन। ठिकै छ, हजुरले बनाएर राख्नु भएको छ भन्ने मैले आशा गरेको छु होइन। हामी अहिले 50 जना पुगेका छौँ, आज हामी कम छौँ होइन, त्यही पनि नो प्रब्लम। अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो स्पोन्सर सरले भन्नुहुन्छ कि अपलाइन सर मान्छे जोइन गरौँ न, सर मान्छे नै पाउँदैन खै भनेर भन्नुहुन्छ कि खै त्यत्रो बजारमा मान्छे छन्, कम्पनीमा त्यत्रो मान्छे छन्, गाउँमा त्यत्रो मान्छे छन्, मार्केटमा हेर्नुहोस्, फोनमा त्यत्तिकै छन् है। यो कलिङ लिस्टमा तपाईँ सबैजनाले त्यो फोनको यो कलिङ लिस्टमा हेर्नु त, यो कलिङ लिस्टमा तपाईँले यो के अरे हेर्नु भयो भने यो तपाईँको त्यो कति छन्। मेरो चाहिँ यहाँ लगभग यहाँ मेरो पनि लगभग 4000 पुग्दैछ अझै यहाँ फ्रेन्डहरू, डिएक्सन मात्र होइन नन डिएक्सन पनि छन् है। 5000 पुग्नेवाला छ अब। डेली 4-5वटा 6-7वटा फ्रेन्ड के अरेहरू यहाँ रिक्वेस्ट आइरहन्छ होइन।
र हामीले एड गरिराखेका छौँ। र अब आयो कुरा, यो 4000 जनामा कतिजना चाहिँ डिएक्सनमा छन्, कतिजना नन डिएक्सन छन्, त्यो पत्ता लगाउनु पऱ्यो कि अब हामीले अलग बनाएर लिस्ट बनाएर राख्नु पऱ्यो एउटा है। नेम लिस्ट भनेर फलाना फलाना टिकाराम ओली, तारानाथ पौडेल सर, हाम्रो कर्णबहादुर धनसिंह कुमार सर होइन, त्यो मच्छिन्द्र राई सर होइन, यसै गरी अब यो हाम्रो के अरे मेघा श्रेष्ठ सर, यसरी यो नाम लिस्ट छ नि। नन डिएक्सन जोइन नभएको व्यक्तिको मात्रै नाम लेख्नु होला, जोइन भएको व्यक्तिको नाम नलेख्नुहोस्। जोइन भएको त छँदैछन् फ्यामिली है। हामीलाई अगाडि बढ्नु, टाइम बर्बाद गर्नु छैन हामीलाई है, अगाडि बढ्नु। त्यो नेम लिस्ट लेखेर कतिजना छन् तपाईँको, 1000, 2000, 3000 कतिजना छन्, त्यसमध्येमा एक हप्तामा 5 जनालाई मात्र रिक्वेस्ट गर्नुहोस्। कतिजना? 5 जनालाई है। यो होइन कि फेरि म केटी हो केटा मान्छेलाई यो रिक्वेस्ट गर्नुहुन्न भनेर पछाडि नपर्नु होला। केटी होस् केटा होस्, मिस म्याडम होस् सर होस्, जसलाई पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ है। र कन्भिन्स गर्न झन् मिस म्याडमहरूलाई सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ, उहाँहरूलाई पनि सजिलो, लजाउनु भएन है। मलेसियामा, साउदी, कुवेतमा धेरै मिस म्याडमले धेरै डिस्ट्रिब्युटर बनाउनु भएको छ नि होइन। हामीले फाइदा पनि लिनु पर्यो, डिस्ट्रिब्युटर बनाउनु पर्यो होइन। लाज मान्यो भने, डरायो भने चाहिँ होइन यो केटासँग बोल्नुहुन्न भन्यो भने गयो डिएक्सन। बिजनेसले केटा केटी बुढाबुढी भन्दैन कहिले पनि है। बिजनेसले यो भन्छ कि म पैसा कमाउन सकौँ, उनीहरूलाई पनि पैसा कमाउने ठाउँ बनाऊ। डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन यही भन्छ हामीलाई है। त्यस कारणले यो जतिजना मान्छेहरूको नाम लिस्ट छ त्यसलाई एक हप्तामा 5 जनालाई रिक्वेस्ट गर्नुहोस्। 5 जनामा 5 जनाले सुनेन भने नो प्रब्लम, त्यसलाई टिक लगाएर राख्नु, फेरि 5 जना नेक्स्ट विक गर्नुहोस्। त्यसको पछाडि झगडा नगर्नुहोस् है, फेरि कल रिसिभ गरेन सुनेन भने झगडा नगर्नुहोस्, पछि केही पनि नभन्नुहोस् उहाँहरूलाई, ठिक छ नेक्स्ट टाइम भने भन्नु। र फेरि नेक्स्ट विक फेरि 5 जनालाई गर्नुहोस्। एउटा आयो भने तपाईँको लागि एउटा डायमन्ड हो नि त होइन, एउटा व्यक्ति आयो भने डायमन्ड हो। मैले पनि मेरो अग्रज सरले बनाएको लिस्ट अनुसार एकजना त डायमन्ड बनेर गइसक्नु भएको छ नेपालमा है। एकजना त अब के अरे डाउनलाइन मार्फत आउनुभयो एकजना डायमन्ड। एकजना डायमन्ड भनेको चाहिँ मेरो लिस्ट मार्फत नै बन्नु भएको है उहाँलाई, उहाँ पनि लास्टमा पर्नुभयो है। त्यस कारणले मलाई उहाँलाई डिस्ट्रिब्युटर बनाउनको लागि 13 महिना लागेको थियो, फलोअप गर्दै थिएँ मैले। त्यसकारण त्यो लिस्टमा कोसिस त गरौँ न एकपटक है। सबैजना मिस म्याडमहरूले त्यो यहाँ फोन भएको लिस्टहरू चाहिँ पेपर बनाएर राख्नुहोस् है। डिस्ट्रिब्युटर जोइन नगरेको व्यक्तिलाई आफन्त मान्छेहरूलाई पनि मिलाएर हाल्नुहोस् है, बाहिरको र आफन्तको मान्छेलाई चट्ट। र त्यसरी लिस्ट बनाएर के गर्ने, रिक्वेस्ट गर्नुहोस्, इन्भाइट गर्नुहोस्। इन्भाइट गर्ने कहाँ इन्भाइट गर्ने, उनीहरूलाई निमन्त्रणा दिनु पर्यो। निमन्त्रणा भन्नाले फेरि त्यो बजारमा गएर त्यो पैसा खर्च गरेर कार्ड बनाएर दिन जाने होइन नि त। अहिले यो कोरोना पनि चट्ट पो लाग्छ यहाँ त है, कार्ड पनि दिने, कोरोना पनि आउने यस्तो समस्या पनि छ अहिले। अनलाइन है, अनलाइनबाट निमन्त्रणा गर्नुहोस्। निमन्त्रणा त पाइन्छ, त्यो तपाईँको डाउनलोड गर्नुभयो भने पाइन्छ, त्यहाँ नाम लेख्नुहोस्, बस तपाईँले दिनु, त्यो पनि हुन्छ यदि चाहनुभयो। नत्र भने प्लिज सर आज मेरो प्रोग्राम छ, हाम्रो आउनुहोस् है कृपया, एकदम राम्रो छ डिएक्सी सम्बन्धी भने पनि आउनुहुन्छ उहाँ है। धेरैले मान्नु भएन, थोरैले मान्नुहुन्छ है। त्यस कारण इन्भाइट गर्नुहोस्। आउने भने तपाईँलाई भेट्न आउने होइन त किन डराउनु है, उहाँ त मिटिङमा आउनुहुन्छ त अनलाइनमा। त्यसकारण इन्भाइट गर्ने बेला कसरी गर्ने त, सबैभन्दा पहिला नमस्कार गर्नु, सबैलाई नमस्ते गर्नुहोस्। भिडियोमा हुनुहुन्छ भने नमस्ते गर्ने, भिडियोमा हुनुहुन्न भने पनि नमस्ते गर्नु पऱ्यो नि त होइन। त्यो होइन कि उसले देख्दैन भनेर त्यो नमस्ते नगर्ने होइन। हाम्रो एउटा डिएक्सन सिकाएको संस्कार हो है। उहाँलाई सर भन्नुहोस्, मिस म्याडम भन्नुहोस् है, ओ दिदी, ओ बहिनी, अनि नाम रिता, अनि तपाईँको के अरे श्याम भन्ने चाहिँ होइन। डिएक्सनले सिकाएको एउटा इन्भाइट गर्दाखेरि सर भन्नुहोस्, म्याडम भन्नुहोस्, मिस गर्नु, बिहा नगर्नु भएको छ भने मिस छैन, बिहा गर्नुभएको छ भने म्याडम, सर हुने सर होइन। यसरी चाहिँ हामीले चाहिँ उनीहरूलाई इन्भाइट गरौँ।
इन्भाइट भनेको हाम्रो मिटिङको लागि, टेबल मिटिङको लागि, कोचिङको लागि कहाँ हुन्छ तपाईँको यो पर्याप्त मात्रामा तपाईँको टाइम कहाँ छ, कति बेला छ, त्यति बेला तपाईँ उहाँको समय अनुकूल तपाईँले टाइम मिलाउनु पर्ने हुन्छ है। तपाईँको समय अनुकूल उहाँहरू उपस्थित हुन सक्नुहुन्न। म अलि फ्री छु, सबैलाई कल गर्न मिल्दैन। मैले सबभन्दा पहिला मैले उहाँलाई सोधेँ, सर के तपाईँको आज छुट्टी छ, अहिले टाइम छ भनेर कोहीले सोधेका छौँ हामीले, सिधै कल लगाइदिन्छौँ, आज डिएक्सन मिटिङमा आउनु छ, लिङ्क पठाइदियो, त्यसरी त हुँदैन है। इन्भाइट गर्ने तरिका गर्नुहोस्, कसैलाई इन्भाइट गर्ने त्यही लिस्ट बनाएको व्यक्तिहरूलाई इन्भाइट गर्नुहोस् र त्यसमा तपाईँको इन्क्लुड हुन्छ, जोइन भएको डिएक्सनको व्यक्ति पनि इन्क्लुड हुन्छ है, मेम्बर डिस्ट्रिब्युटर पनि इन्क्लुड हुन्छ, उहाँलाई इन्भाइट गर्ने है। कहाँ इन्भाइट गर्ने? सेमिनार त छैन अहिले ब्रान्चमा, जुम अनलाइन मिटिङ है, Zoom online meeting host Taranath Paudel sir, Tikaram Oli होइन, भुक्ता चामलिङ राई होइन, तपाईँको प्रमोद तामाङ, अनि के फर्स्ट ड्राइभर के अरे फर्स्ट डायमन्ड के भनेर भन्छ, त्यसपछि धेरै सरहरूबाट सञ्चालन गर्नुभएको छ हरेक देशमा। त्यो मिटिङमा इन्भाइट गर्ने, लिङ्क सेयर गर्ने, लिङ्क फरवर्ड गर्ने है। लिङ्कमा टाइम हुँदैन, के तपाईँले टाइम दिनुभएको छ? लिङ्कमा टाइम लेखिएको हुँदैन, सबैले फेसबुक हेर्दैनन्। लिङ्कको टाइमिङको बारे इन्फर्मेसन दिनुहोस् तपाईँको टिमलाई है। लिङ्क सेयर गरेर तल तपाईँको मिनट पनि हुन्छ, टाइम लेख्न मिल्छ त्यसमा है। मलेसिया छ भने मैले पहिला त्यस्तो गरेको थिएँ होइन, मलेसिया छ भने अब तपाईँको 10 बजे होइन, 10-15 बजे तल ठ्याक्क टाइम लेखिदियो मलेसिया टाइम भनेर, यसरी गर्। तर लिङ्क पठाउँदा पनि जानकारी हुन्छ है। र इन्भाइट गरेपछि उनीहरूलाई राम्रोसँग उनीहरूलाई मिटिङमा एटेन्ड भएको ध्यान दिनुहोस्। के गर्दैछ मिटिङमा आएर है, मिटिङमा आएर मिटिङमा ध्यान दिएको छ कि छैन होइन, अन्त्य काम गर्दैछन् कि, कुराकानी गर्दैछन् कि, च्याटहरू गर्दैछन् कि होइन, यताउता जिस्काउने गर्दैछन् कि, कोही चाहिँ अडियोमा आएर मोबाइलतिर छ, मान्छे उतातिर छ है, मान्छे नै छैन त्यहाँ। अहिले प्रश्न सोध्यो भने तारानाथ सरले बोलाउनु भयो भने ल है आफ्नो अनुभव सेयर गर्नको लागि आउनु भन्दा त मान्छे नै बोल्दैन, मान्छे भए पो बोल्छ त त्यहाँ होइन। कति मिस म्याडमहरू देख्छु मान्छे नै हुनुहुन्न यहाँ है, मात्रै त्यो नाम मात्रै छ। अघि तारा सरले भन्नुभएको थियो मलाई, टिकाराम सरको फोटो छैन, नाम मात्रै छ भने त्यस्तै हुन्छ कि है। त्यस कारणले यो कुरा हामीले ख्याल गर्नु पऱ्यो कि उनीहरूको नजर हेर्नु पऱ्यो हामीले। लिडरहरूले के गर्ने गर्छ, पुरा यहाँ कतिजना हुनुहुन्छ सबैजनाले को कोले के गर्दै हुनुहुन्छ सारा कुराहरू लिडरहरूले हेरिराख्नु भएको हुन्छ। यहाँ ग्रेट लिडरहरू पनि हुनुहुन्छ, कतिपय नाम चेन्ज गरेर आउनु भएको छ, कतिपय रियल रूपमा आउनु भएको छ, सारा गतिविधिहरू हेर्नु भएको। त्यसकारण इमान्दारीको साथमा हामीले चाहिँ सुन्ने गरौँ, त्यो सुनेको कुरा फाइदा मिलोस् के मलाई के होइन, नत्र भने त्यो मिटिङमा आएर सबैको अनुहार हेरेर गयो भने केही हुँदैन, 10 वर्ष बस्यो भने त्यही हो, डिस्ट्रिब्युटरको डिस्ट्रिब्युटर हो होइन। त्यसकारण अर्को कुरा आयो प्रेजेन्टेसन। प्रेजेन्टेसन भन्ने कतिजनालाई बनाउन आउँछ? प्रेजेन्टेसन बनाउन सबैलाई आउँदैन। कतिजनाले देखाउनु भयो कि तपाईँको टिमलाई प्रेजेन्टेसन है भन्न सक्नुहुन्छ? हाम्रो मच्छिन्द्र राई सरले, हाम्रो रेणुका श्रेष्ठ दुईजनाले ह्यान्ड राइज गर्नुभएको कि प्रेजेन्टेसन देखाउनु भएको जानकारी भएन। अब आयो कुरा प्रेजेन्टेसन भन्नाले त्यो स्लाइडमा मात्रै भनिँदैन, एउटा मौखिक प्रेजेन्टेसन पनि हुन्छ, थ्योरी पनि हुन्छ होइन, र प्र्याक्टिकली पनि हुन्छ, र एउटा स्लाइडको माध्यमबाट पनि हुन्छ। पिपिटी, पावर पोइन्ट स्लाइडबाट धेरै राम्रो। हामी नेपालीहरू टिभी हेरेर हुर्किएको मान्छे हो क्या। हामीहरू जन्मिने बित्तिकै अलिकति ठुलो आउने ल टिभी हेर बाबु भनेर बाबुआमाले नै भन्नुहुन्छ कि हामीलाई होइन। टिभी भनेपछि मान्छे त रेडियो सुन्नै मान्दैन, रेडियोमा के पनि देखिँदैन, के हेर्नु त्यहाँ। टिभीमा मजाले अहिले चाहिँ एलसिडीहरू है ठुला ठुला आउँछन्, कस्तो रमाइलो अहिले मजाले। अनि हामीहरू हाम्रो बानी भनेको पिक्चर हेरेर, न्युज हेरेर ठुलो भएको हुर्किएको मानिसहरूलाई त्यो मुखले बोलेर सुन्दैन, झ्याउ लाग्छ, मिटिङबाट छोडेर भाग्छ। स्लाइडबाट देखाइयो भने मजाले हेर्नु त्यहाँ लेखेको छ है, मजाले प्रेजेन्टेसन लेख्नु भएको छ, फोटो आएको छ है, कोही राम्रो मान्छे, कोही सफल भएको मान्छे, कोही खराब मान्छे, त्यहाँ असफल भएका व्यक्तिहरू कसरी गर्ने के गर्ने सारा कुराहरू पिक्चरले तपाईँ हामीलाई ज्ञान दिन्छ। मैले फिलिपिनी प्रेजेन्टेसन हेरेको छु, मैले यो तकालो ल्याङ्ग्वेज बुझ्दैन मैले है फिलिपिनको, तर मैले पिक्चरको माध्यमबाट त्यहाँ धेरै कुरा सिकेँ। त्यहाँ गोल्ड डायमन्डको है, फिलिपिनको पिक्चर इङ्ग्लिसमा थिएन, तकालो भाषामा थियो। मैले त्यो पिक्चरबाट धेरै कुरा सिकेँ र त्यही कुरालाई मैले एक दिन मौखिकमा पनि मैले लिएको थिएँ है, धेरै पहिले मैले मौखिकमा पनि मैले दिएको थिएँ है। भन्दाखेरि कपी पेस्ट गर्न सक्नुपर्छ हामीले। प्रेजेन्टेसन देखाउने कसलाई? नयाँ व्यक्तिलाई, जोइन नभएको व्यक्तिलाई, जोइन भएको व्यक्तिलाई देखाउनु। तपाईँहरूसँग मोबाइल छ नि, सबैसँग स्मार्टफोन छ नि, प्रेजेन्टेसन पावर पोइन्ट छैन नो प्रब्लम, एमएस वर्ड छैन नो प्रब्लम, मोबाइलमा पनि हुन्छ। तर छैन भने के गर्नुहोस् भन्दाखेरि यो मोबाइलमा तपाईँले अहिले हेर्दै हुनुहुन्छ, यदि कसैले स्लाइड देखाउनु भएको छ भने ट्याट्ट गरेर के गर्नु, स्क्रिनसट गर्नुहोस् है, स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्, त्यसलाई ट्याट्ट कट गरेर मिलाएर राख्नुहोस् है। एउटा स्लाइड, एउटा प्रेजेन्टेसनबाट दुईवटा तिनवटा निकाल्नुहोस्, अर्को प्रेजेन्टेसनबाट दुई तिनवटा निकाल्नुहोस्, फेरि अर्को मिटिङ दिनबाट तिन चारवटा मिटिङबाट जोड्दा 9वटा हुन्छ, 9वटा फोटो आएपछि भइगयो, हो कि होइन? अनि कसलाई खोज्न जानु र कहाँ सिक्न जानु र किन चाहियो पावर पोइन्ट होइन? सजिलो माध्यम एकदम। त्यो देखाउने कसलाई? नयाँ व्यक्तिलाई है, जसले विश्वास गर्दैन, जो असफल भएका छन् त्यो देखाउने टेस्टिमनी होस्, भिडियो, चाहे तपाईँको फोटोहरू माध्यमबाट। एउटा हात खुट्टा एक्सिडेन्ट भएर हात खुट्टा चल्न नसक्ने, दुईटा लट्ठीको डन्डा हिल चेयरबाट हिँड्ने हाम्रो सर हुनुहुन्छ, हाम्रो साउदी अरबमै स्टार डायमन्ड बन्नुभएको छ 4 सालमा। एक्सिडेन्टको बावजुद पनि कम्पनीले दबाई पानी गरिराखेको छ यहाँ इन्सुरेन्सबाट, तर उहाँले डिएक्सन खान छोड्नु भएन। तर उहाँको दुखाइ पनि कम भयो, उहाँको सन्चो पनि भएको छ। दबाईको साथसाथ उहाँले डिएक्सन प्रयोग गर्नुभएको छ। आज उहाँ स्टार डायमन्ड भएर 3 पुस्ते पेन्सन पकाइसक्नु भएको छ। उहाँलाई प्रेजेन्टेसन देखाउने भनेको को हो? हामीहरूले देखायौँ है ब्रान्चमा। जसले पनि देखाओस्, उहाँ नयाँ हुनुहुन्थ्यो है, त्यो माध्यमबाट उहाँले बुझ्नुभयो। पहिला त मैले गफ हाने खुब, 20-25 मिनट उहाँले सुन्दै सुन्नु भएन है। तब भित्र ल्याएर एलसिडीमा प्रेजेन्टेसन देखाए कम्पनीमा, मजाले हो यस्तो यस्तो मान्छेले गर्न सके त हामी किन नसक्ने, हिम्मतको साथमा आउनुभयो उहाँ कि। त्यसकारण प्रेजेन्टेसन देखाउने आफ्नो टिमलाई, आफ्नो क्रस लाइनलाई जो कोहीले पनि मागे पनि सहायता गर्नुहोस्। मलाई प्रेजेन्टेसन सिक्नु छ, हेल्प गर्न सक्नुहुन्छ, सकारात्मक लिडरले हेल्प गर्नुहुन्छ है। बनाउन सिकाउने तरिका हुन्छ, यसो गर्नु त्यस्तो गर्नु भन्ने पनि मजाले हुन्छ है। एउटा भोलिको विकास एकदम राम्रो हुँदै जान्छ होइन, र भोलिबाट एक्सपर्ट एउटा एक्सपिरियन्स लिडर बन्ने पनि ठाउँ पनि हुन्छ है। र कतिपयको डायमन्ड बनाएर पनि केही प्रेजेन्टेसन दिन आउँदैन, त्यो हामीले प्र्याक्टिस अहिले गऱ्यौँ भने डायमन्ड भएपछि एकदम राम्रो लिडर हुनुहुन्छ। अर्को कुरा, कस्तो खाले प्रेजेन्टेसन हामीले देखाउने उहाँ सरलाई, आर्थिक सम्बन्धी हो कि आर्थिक अवस्था कमजोर भएर आउनुभएको कि बिरामी भएर आउनुभएको कि उहाँको कुन समस्या छ, ग्यास्ट्रिक सम्बन्धी समस्या छ त्योवाला प्रेजेन्टेसन देखाइदिनु है। कसैलाई पाइल्स भएको छ भने पाइल्सवाला भिडियो देखाइदिनु है। र उहाँलाई चाहिँ साथीभाइको लय लयमा आएको छ भने स्वास्थ्य समृद्धि खुसीको बाटोको लागि देखाइदिनु। हरेक प्रेजेन्टेसन हुन्छ नि त होइन। मसँग त लगभग 200-250 जना, लगभग 200-250 भन्दा पनि बढी भइसक्यो प्रेजेन्टेसन है, मैले ब्रान्चदेखि देखाएको अहिलेसम्ममा। र त्यो पनि बन्दै जान्छ बन्दै जान्छ भनेपछि तपाईँहरू पनि कोसिस गर्नुहोस् त्यसबाट है। र अर्को कुरा फलोअप, एकदम ध्यान दिनुपर्ने कुरा, फलोअप गरिएन भने त्यो जोइन भएको मेम्बर भनेको 100 पिपीमा नै परिणत हुन्छ, त्यहाँदेखि सकियो। उसले के खाँदैछ, डिएक्सन कसरी गर्दैछ होइन, ट्रेनिङमा आउँछ कि आउँदैन, जुम मिटिङमा छ कि छैन, कति घन्टापछि लिभ हुन्छ है, लिभ भएर कुन मिटिङमा जान्छ होइन, यो त जानकारी हुँदैन हामीलाई। जुनसुकै मिटिङमा जाओ, तर मैले भन्न खोजेको हामी त उनीहरूको अभिभावक बाबुआमा त होइन सबै ठेक्का लिने, तर हामीले फलोअप डिएक्सन सम्बन्धी रुल रेगुलेसन र तपाईँको यो कम्पनीको बारे होइन जानकारी चाहिँ फलोअप गर्न सकिन्छ। तपाईँको डिस्ट्रिब्युटर जोइन गर्नुभयो, तपाईँले ट्रेनिङ प्रशिक्षण नै दिनु भएन भने के फाइदा त? हो त सकिगयो नि त होइन। 100 पिबीमा, 1000 पिबीमा, 1200 पिबी सकिगयो होइन। उसले बुझेपछि पो उसले फेरि ऊ आउँछ अघि फेरि दोबारा आउँछ होइन। र अर्को कुरा, प्रडक्ट दिएर बिरामी मान्छेले प्रडक्ट दिएको छ तर तपाईँले प्रतिक्रिया जनाउँछ भन्ने जानकारी दिनु भएन, तर उसलाई प्रतिक्रिया जनायो, ज्वरो आएकोलाई अलिकति ज्वरो बढाइदियो, है यो त बेकार छ भनेर खाट पनि फालिदिन्छ र वरिपरि साथीले पनि ए यो त झन् खतम खानुहुन्न भनिदिन्छ, त्यसपछि छोडिदिन्छ। यही कमी कमजोरी हाम्रो। त्यस कारणले प्रतिक्रियाको बारे जानकारी दिनुहोस्, खाने तरिका सिकाउनुहोस्, बच्चालाई, बुढोलाई, वृद्धलाई खाने तरिका हरेक कुराहरू सिकाउनुपर्छ हामीले है। र उनीहरूलाई फलोअप गरिने, मेरो सानो बच्चा जन्मेपछि मैले हुन त आमाले सबै फलोअप गरेको हुन्छ नि, बच्चालाई अलिकति पनि रोयो, अलिकति के भयो भने थाहा हुन्छ नि आमालाई। अलिकति ठुलो भएपछि बाउआमाले अलिकति बोल्न थाल्छ होइन, अलिकति हिँड्न थाल्छ, लड्छ कि यतातिर भने हात यस्तो डोराउने, हातको सहारा दिने है। त्यसपछि फेरि दगुर्छ हेर्ने, यहाँबाट बसेर कहाँसम्म पुग्छ, कता ठोक्किने हो कि खाटोमा जाने हो कि कसैले हान्ने हो कि गोरुहरूले, गाईहरूले, मान्छेहरूले होइन, गाडीहरूले किट्ने कि हेर्ने है। त्यो फलोअप भनेको हामीले रेखदेख गर्ने। त्यसपछि अलिकति ठुलो हुँदै जान्छ, कस्तो किसिमको उसको मानसिकता छ, उसलाई कसरी बोल्न सिकाउने र उसलाई चाहिँ के गर्दा राम्रो बोल्छ र के कुरा गर्दा उसलाई खुसी हुन्छ र खुसी भएपछि गर्ने मान्छे हो, त्यो कुरालाई फलोअप गर्नु। स्टार एजेन्ट बन्यो, ल मेरो त स्टार एजेन्ट बन्यो है भन्यो, छोडिदियो भने उसले पनि मलाई मतलबै गरेर भनेर ऊ पनि स्टार एजेन्ट छोडेर भने भाग्छ है। तपाईँको मन कोमल हुनु पर्यो, नरम हुनु पर्यो। तपाईँले आफ्नो टिमप्रति अलिकति दबाब र प्रेसर नहाल्नुहोस् है, दबाब प्रेसर नहाल्नुहोस् है। दबाब प्रेसरले चाहिँ चल्दैन डिएक्सन, एक दुई दिन चल्ला, एक दुई महिना चल्ला, त्यसपछि चल्दैन। र अलिकति उनीहरूलाई माया गरेर अलिकति आउट कुराहरू पनि गर्नुपर्छ हामीले, अलि रमाइलो कुरा पनि गर्नुपर्छ, साथमा डिएक्सन जोड्नुपर्छ है। सिधै डिएक्सन किचिच गर्न थाल्यो भने मान्छे म त बिजी छु है सर भनेर भागिहाल्छ मान्छे है। त्यस कारणले फलोअप सबैलाई गरौँ, स्टार एजेन्ट, डिस्ट्रिब्युटर, तपाईँको डायमन्ड, डबल डायमन्ड सबैलाई गरौँ फलोअप। डायमन्डहरूलाई फलोअप किन गर्ने? सिक्नको लागि। टिमलाई फलोअप किन गर्ने? सिकाउनको लागि, उनीहरूलाई राम्रो बाटोमा लैजानको लागि फलोअप गरौँ है। त्यस कारणले धेरै सर मेरो त 5000, मेरो 20,000, 40,000 भन्नुहुन्छ नि, सबैको फलोअप हुँदैन। कतिपय त अब यस्तै कारणले आउट हुनुहुन्छ होइन। उहाँहरूलाई अब फेसबुकै चेन्ज गर्ने, हिमो नै चेन्ज गर्ने, सबै नै अब के अरे कन्ट्याक्टबाट विहीन हुने भयो भने त हामीले के गर्न सकिँदैन। यो तपाईँको नजिकै तपाईँको क्याम्पमै छ भने तपाईँले फलोअप किन गर्नु भएन? यो तपाईँ हाम्रो कमजोरी। अर्को कुरा कम्युनिकेसन। कम्युनिकेसन राम्रो सञ्चार हुनु पर्यो। मोबाइल, स्मार्टफोन, भाइबर, भोटेम होइन, मेसेन्जर अनि वाट्सएप, त्यसपछि तपाईँको विभिन्न किसिमको अलि सामाजिक सञ्जाल छन् आज, तिनीहरूलाई प्रयोग गर्नु पर्यो होइन। तिनीहरूलाई राम्रोसँग कुरा गर्न सिक्नु पर्यो कि सबभन्दा पहिला है। सबैभन्दा राम्रो पहिला हाम्रो के हुन्छ गाउँघरको बोली, ए माइला के छ हालखबर, कहाँ जान्छस् आज भन्छ नि होइन, त्यस्तो हुन्छ नि। तर हाम्रोमा त्यस्तो हुँदैन है। हजुर नमस्कार, के छ हालखबर, कहाँ जाँदै हुनुहुन्छ भन्ने खालको एउटा कम्युनिकेसन, एउटा राम्रो एउटा मिठास हुनु पर्यो। तपाईँको नयाँ व्यक्तिलाई प्रभावित पार्ने भनेको नै त्यही हो। राम्रो बोलीचाली भयो भने राम्रो मान्छेहरूले पनि तपाईँको कुराहरूलाई पनि विश्वास गर्छन् है। त्यो त कम्युनिकेसन गर्नको लागि लिडरहरूको धेरै कमी कमजोरी है। पिपी गरेन भने गाली गर्न थालिहाल्ने, कराउन थालिहाल्ने, किन पिपी गरेन, के भयो, सबै पुरा चिरफार गर्न थाल्यो भने त कहाँबाट हुन्छ? त्यो पनि समस्या होला है। कम्पनीको अब त्यो डामाडोल छ कि, घरमा लोन छ कि, अर्को महिना गर्छु भन्छ कि, केही दिनपछि गर्छु भन्छ कि होइन, त्यो कुरा हामीले बुझ्नु पर्यो है। त्यस कारणले हरेक व्यक्तिले चाहिँ डाइरेक्टली कलिङ नगर्नुहोस्, डाइरेक्ट तपाईँको टिमलाई पनि डाइरेक्ट कल नगर्नुहोस् है। पहिला तपाईँले म्यासेज दिनुहोस्, भोइस मेसेज दिनुहोस्, तपाईँ सर बिजी हुनुहुन्छ कि, गुड मर्निङ टेक्सन लेख्नु, अनि सर तपाईँ बिजी हुनुहुन्छ कि, फेरि उहाँले म फ्री छु भन्यो भने बल्ल कल लगाउनुहोस् है, कल लगाउनुहोस्।
नत्र भने उहाँहरू ड्युटीमा हुनुहुन्छ भने गाह्रो हुन्छ। मलेसियाको सरहरूले मलाई कल लगाउनुहुन्छ, म ड्युटीमा हुन्छु र मलेसियाको सरहरूलाई मैले कल लगाउँछु, उहाँहरू ड्युटीमा हुनुहुन्छ, टाइम मिल्दैन नि त होइन। 5 आवरको फरक छ नि त, फास्ट छ नि त होइन। त्यस कारणले यो यस्तो नमिलेको कारणले अब हामीले रिप्लाई एक दिन, दुई दिन, 3 दिनमा पनि दिनुपर्छ है। उहाँहरूको रिप्लाई चाहिँ बन्द गर्नुहोस् कसैले पनि। र मैले चाहिँ तपाईँको ट्रिपल डायमन्डसम्मका लिडर्सहरूलाई मैले पठाएको म्यासेज आज 8 महिना लाग्दैछ, रिप्लाई मैले पाएको छैन है। र डायमन्ड सरहरूबाट पनि हामीलाई केही सहायता चाहिएको हुन्छ अरू कन्ट्रीबाट, उहाँहरूलाई पनि हामी कन्ट्रीमा सहायता चाहिन सक्छ भोलि दिन। एक अर्कामा मिलेर गर्नुपर्छ। यो नसोच्नुहोस् कि म कसैको रिसिभ गर्दिनँ भन्दा भोलि बिहान तपाईँको मान्छे मेरो एरियामा आउन सक्छ। साउदी अरबमा जुन ठाउँ भए पनि हामीले हेल्प गर्न सक्छौँ है। मेरो मान्छे मलेसियामा छ भने तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ है। तर फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि लिडरले लिडरलाई एक्सेप्ट गर्ने कोसिस गर्नुहोस् होइन। कसैले पनि नकारात्मक कुराहरू नसोचौँ। र अर्को कुरा त्यो के अरे धेरैले प्रोफाइल लक गरेर आउनुहुन्छ, मैले कहिले रिसिभ गर्दिनँ है। प्रोफाइल लक गरेको व्यक्ति को हो, कस्तो हो, कहाँबाट आएको, कस्तो खालको मान्छे जानकारी हुँदैन है। त्यस कारणले प्रोफाइल डिएक्सनको व्यक्तिले सबै कुराहरू इन्फर्मेसन जानकारी पाउनुपर्ने हुन्छ। उहाँहरूको एडभर्टाइजिङ भनेको फेसबुकबाट हो, अनि प्रोफाइल लक गरेपछि कसले थाहा पाउँछ तपाईँ को हो को होइन, कसरी थाहा हुन्छ। त्यस कारणले यो एडभर्टाइजिङ गर्ने माध्यम सामाजिक सञ्जाल भएको कारणले चाहिँ त्यसलाई लक गर्ने अनि त्यो गर्ने काम चाहिँ हामीले नगरौँ कसैले पनि है। अर्को कुरा कोचिङ आयो। कोचिङ भन्नाले के कस्तो हुन्छ भन्दाखेरि जस्तो अब म मेरो यहाँ क्याम्पमा मान्छेहरू हुनुहुन्छ होइन, 5 जना मान्छे हुनुहुन्छ, उहाँलाई मिटिङमा लान सकिँदैन, उहाँको ड्युटी पर्छ नाइट ड्युटी भने उहाँलाई म दिनमा गएर मेरो छुट्टी अनुसार मैले कोचिङ दिने, ल 5 जनालाई बसेर चारपैमा हुन्छ होइन, कता हुन्छ बसालेर ल हजुरहरूलाई मैले टाइम मिलेन, म केही कुराहरू छोटो केही जानकारीहरू दिन्छु म है डिएक्सनको बारेमा भनेर जानकारी दिने। 10 देखि लिएर 20 मिनट मात्रै तपाईँले कोचिङ क्लास दिनुहोस् है। 1 घन्टा भन्दा तपाईँको 45 मिनट 1 घन्टा टाइम लगाएर तपाईँ एकौरो बोलिराख्नु भयो भने त्यो सुन्ने मान्छे पनि गइहाल्छ है। त्यो मैले आफै अनुभव गरेको कि हिजोको दिनमा है। म 30 मिनट बोल्दाखेरि सबैजना म एकछिन जान्छु भनेर गयो, आएन, अर्को फेरि गयो आएन मेरो टिमको। अनि त्यो उनीहरूलाई बोल्ने ठाउँ पाउनु पऱ्यो नि त उनीहरूलाई, हो कि होइन भनेर हो भन्ने ठाउँ हुनु पऱ्यो। आफू बोलेको छ बोलेको छ, उनीहरूलाई न हँ भन्नु छ न हो न कसरी। त्यस कारणले कोचिङ गर्नको लागि दुवैतर्फबाट कुरा राख्नुहोस्। हजुरलाई डिएक्सन यस्तो छ सर, हामीले गर्नुपर्छ हो कि होइन भनेर हो भन्ने ठाउँ उहाँलाई पनि बोल्ने ठाउँ दिनु पऱ्यो कि है। जुम अनलाइन मिटिङमा त अब युरोप अमेरिकातिर त यो ओपन हुन्छ, म्युट ओपन हुन्छ, इमान्दारीको साथमा लक हुन्छ, इमान्दारी साथ लक गरेको हुन्छन्। तपाईँको ट्रेनरले के तपाईँलाई यो नयाँ के अरे प्रोडक्ट आएको छ, के तपाईँहरूलाई यसको बारे जानकारी लिन चाहनुहुन्छ भने यस भनेर सबैले म्युट खोलेर बोलेको हुन्छन् है। तर हाम्रो यहाँ त के हुन्छ, म्युट खोलेपछि हल्ला गरेर हैरान, कोहीले गाना बजिरहेको छ, कोही ड्याङ ड्याङ डुङ डुङ गरेको छ, अनि कोही चाहिँ अब त्यहाँ दौडिराखेको छन्, कोही परिवार चिल्लाइराखेको हुन्छ, अलिक गाह्रो हुन्छ कि हामीहरूको मिटिङ जुम मिटिङमा है। त्यस कारणले हामीले कोचिङ दिँदाखेरि 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, कतिजना हुनुहुन्छ कोचिङ दिने कोसिस, उनीहरूलाई सिकाउने गर्नु कोसिस। तपाईँ एउटा कोच बनेर कोचको भूमिका गर्नु पर्यो तपाईँले है। म केही सिकाउँदैछु, सानोतिनो कुराहरू हामीले सिकाउनु पर्ने हुन्छ है। अर्को कुरा फलो, अपलाइन, स्पोन्सर र डाउनलाइन है। फलो, स्पोन्सर या त तपाईँको अपलाइन, स्पोन्सर छैन भने र डाउनलाइन, यिनीहरूलाई फलो गरेनौँ भने हाम्रो बिजनेस चल्दैन, डिएक्सनमा हामी गर्नै सक्दैनौँ है। त्यस कारणले हामीले सबभन्दा पहिला धन्यवाद स्पोन्सरलाई दिनुपर्छ, जसले तपाईँलाई यो बाटोमा देखाइदिनु भयो, एउटा भविष्यमा एउटा तपाईँलाई राम्रो एउटा प्लेटफर्ममा देखाइदिनु भयो। स्पोन्सर काम गरेको छ या त गरेको छैन, हरायो, जे होस्, तर उहाँलाई सम्झिनुहोस् है, नाम चाहिँ लिने कोसिस गर्नुहोस्, किन तपाईँलाई बाटो देखाएको व्यक्ति हो है। भोलि बिहान तपाईँ सफल भएपछि उहाँको then हुन्छ कि, उहाँ चाहिँ कामै नगरोस्, चाहे डेस्क छोडेको होस् है। त्यसकारण अब फलो गर्नु पर्यो अपलाइनलाई।
अपलाइनलाई फलो किन गर्नु पर्यो भन्दाखेरि म अब प्लान माग्छु नि, म स्टार एजेन्ट भएँ, म कसरी म रुबी बन्ने माग्नु भएको छ कतिजनाले आफ्नो अपलाइनसँग माग्नु भएको छैन। अपलाइनले मात्रै 100 pp सामान ल्याउनुहोस् खानुहोस् भन्नुहुन्छ, अरू केही पनि भन्नुहुन्न, सोध्नु भएन भने है। किनभने अहिलेका अपलाइनहरू स्पोन्सरहरूको धेरै टिम हुन्छन् है, 3000 4000देखि तल डायमन्ड नै हुनुहुन्न कोहीले, कोही कोहीको हुनु नत्र भने माथि नै हुन्छ, सबैजनालाई समय नै मिल्दैन। तर पालो पालो हामीले समय दिनु पर्यो। म स्टार एजेन्ट, म रुबी कसरी बन्ने, म रुबी डायमन्ड कसरी बन्ने, प्लान माग्नु न होइन। तपाईँको सिएसएस कस्टमर सपोर्ट सिस्टम हेर्नु त, कतिपयले नजानेको कारणले एउटै लाइनमा क्वालिफाइड गरिराख्नु भएको हुन्छ होइन। के अरे कतिपयले चाहिँ नजानेको कारणले आफ्नै क्वालिफाइड बिग्रेको हुन्छ कतिपयको, र कतिपयले चाहिँ सिस्टम नबुझेको, सिएसएस नजानेको कारणले, क्वालिफाइड भएर जानकारी नभएको कारणले उहाँको बोनस आएर पनि ब्रान्चमा लिनै आएको छ, थाहै छैन मलाई त बोनस आयो भनेर। मुनिको मान्छेले 200 पिपी गरेको छ, 400-500 पिपी गरेको, उहाँले 100 पिपी गरेर त गयो, सिएसएस पनि छैन, न उहाँले खोजी गरेको छ न अपलाइनले खोजी गरेको छ। तर उहाँ आएर ब्रान्च भन्छ, भाइ ये आदमी आपका किधर है, तो बोला बोनस लेने नै आया भन्छ हामीलाई है। हो, त्यस कारण सिएसएस अनलाइन डिस्ट्रिब्युटर बनाउँदाखेरि सिएसएस पनि त्यति बेलै बन्छ है। त्यस कारण एकैसाथ बनाउने कोसिस गर्नु सबैले होइन। र टिमलाई सिएसएस नबनाएर आफूले बोनस लिने काम चाहिँ कसैले नगर्नु होला है। यो त्यहाँ फोन नम्बर हालेको हुन्छ, भोलि बिहान उसले थाहा पायो भने कसले बोनस लियो भन्दाखेरि फोन नम्बरबाट पत्ता चल्छ होइन। त्यस कारणले नाम र फोन नम्बर हालेको हुन्छ, भोलि बिहान नराम्रो नहोस् कसैलाई पनि है। उनीहरूलाई पनि हौसला दिनुहोस्, बोनस देखाएर यति पैसा अलिकति पैसा आयो भने आशा हुन्छ कि मान्छेलाई, के गरौँ गरौँ अरू बढी हुन्छ कि भन्ने एउटा भरोसा हुन्छ। त्यस कारणले त्यसलाई पनि मेन्टेन गर्ने हामीले कोसिस चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ हाम्रो बी अ मोडेल भनेको एकदम महत्त्वपूर्ण हुन्छ। बी अ मोडेल भनेर है, हुन त म पनि अहिले त्यो तरिकामा छैन यहाँ होइन। बी अ मोडेल, आधुनिक बन्नुहोस् भन्नाले के हो त? मोडर्न जमाना छ, मोडर्न जमाना अनुसार मोडर्न फेसन छ र मोडर्न तरिकाले हिँड्नु पऱ्यो। डिएक्सनको डाइरेक्ट सेलिङ पनि त्यही हो है। अहिले तपाईँ एउटा सर्ट र तौलिया बेरेर एउटा जाँगे लगाएर हाफ प्यान्ट लगाएर अर्को क्याम्प के अरे अर्को त्यहाँ रुममा जानु त माथिदेखि तलसम्म हेर्छ, हो यसले के सिकाउला, यसले हेर्दा मभन्दा पनि कमजोर छ त, योभन्दा त म पढेको छु क्या भन्ने खालको सोच्छ नि होइन। मेरो डाउनलाइनले पठाएको थिएँ, उहाँले हाफ प्यान्ट लगाएर चप्पल लगाएर जानुपर्छ, नयाँ साथीलाई 3-4 जना आउनुभएको रहेछ, ल हो नमस्कार भनेर भन्नुभयो, मान्छे त उठेर भागेन कि है, कुरा गर्नु थालेपछि है। अनि फेरि अब डिएक्सन गर्नुपर्छ, सबै यस्तो गर्नुपर्छ भन्नुभयो चाहिँ के के भन्नुभयो भनेर मैले त्यसरी कहाँ हुन्छ र भने। अनि त्यसपछि होइन त्यसरी त्यो होइन नि त, च्याट्ट जाने बेला अलि राम्रो च्याट्ट चुट्टो परेर जानु, यस उनीहरूलाई विश्वास हुन्छ कि यसले यो अलिकति यो मान्छे हेर्दा यस्तो छ होइन, च्याट्टो परेको छ, यो पनि अलिक पढे लेखेको पनि छ कि, यसले बुझेको नलेजवाला छ कि भन्ने खालको एउटा मान्छेमा हुन्छ कि एउटा होइन। त्यस कारणले डिएक्सन कम्पनीले टाई कोट लगाउन मलाई सिकायो। त्यो टाई कोट सिकाउने त्यो ब्रान्च जाँदाखेरि झोलामा हालेर जाने अनि ब्रान्चबाट आउँदा झोलामा हालेर आउनेलाई होइन, यो रुमदेखि ब्रान्चसम्म जानलाई, ब्रान्चदेखि रुमसम्म जानलाई कसले छेक्यो, किन डराउनु भयो? म त रुमबाटै लगाएर जान्छु। हेर्नेले कसले के भन्छ, जसले भन्छ के भन्छ, म त्यसको पछि लाग्दैन, म मजाले आफ्नो बाटोमा हिँडिरहन्छु र रेस्पेक्ट पनि मिल्छ हामीलाई है। जुन दिन मैले आफै विचार गरेको डिएक्सन कम्पनी जुन टाइकोट दियो, मलाई सम्मान दियो, खुसी लाग्छ, म गर्व मान्छु कम्पनीप्रति। र जुन दिन एक दिन अगाडि मैले एउटा सर्ट लगाएर गएको थिएँ, त्यति बेला त्यो साउदी अरबमा गाडी भनेको मान्छेभन्दा धेरै हुन्छ, रोड क्रस गर्ने गाह्रो भयो, कमसेकम मलाई 10 मिनट वेट गर्नु पऱ्यो। एकजना साथी हुनुहुन्थ्यो, बाटै छोड्दैन उसले। एक दिन मैले के गरेँ, ट्रेनिङ प्रोग्राममा त्यही बाटो गएँ, मसँग 7 मिनटको बाटो छ होइन, त्यहाँ ब्रान्च पुग्दाखेरि पहिला, अहिले अलिक टाढा छु। के भयो भन्दाखेरि कोट टाई लाउँदाखेरि अरबिकले जानुस् भनेर बाटो दियो। कति खुसी लाग्यो मलाई, हेर्नु कति रेस्पेक्ट हुँदो रहेछ है। एयरपोर्टमा पनि मसँग जाने साथीको कतार एयरलाइन्समा त्यहाँ हाम्रो चेन्जिङ भएको थियो, त्यहाँ वेटिङ थियो, 3 किलो वजन उहाँको ज्यादा हुँदा झोला निकालेर फालिदियो भने मेरो 5 किलो वजन हुँदा मलाई केही पनि भनेन, किनभने म एउटा टाई कोटमा थिएँ। म एउटा रेस्पेक्ट भनेको के रहेछ त, डिएक्सनले सिकाएको छ आज हामीलाई। त्यही भएर यदि तपाईँ कहीँ पनि ट्रेनिङ प्रशिक्षण जानुहुन्छ भने टाई लगाउन सक्नुहुन्न भने कोट लगाउनुहोस्। कोट लगाउन मिल्छ नि, अहिले त नेपाल फेसन भएको छ, नपढेको पनि कोट लगाएको छ, पढेको कोट लगाएको सबै लगाउनुहुन्छ। पहिला त कोट टाई लगाउनु त यो त इङ्ग्लिस म्यान हो कि इङ्ग्लिस आउँदैन कोट लगायो भन्ने गरेर हामीले गिजाउँदैन है साथीभाइले, कि मलाई पनि गिजाएको। अब म 5 क्लास 6 क्लास पढेको थिएँ, अनि कहाँबाट इङ्ग्लिस आउने थियो, इङ्ग्लिस स्कुल पढे पो जाने। अब एउटा पार्टी बिहामा टाई कोट लगाएर जाऊ भन्थ्यो है, त्यो पनि अर्काको टाई लगाएर जाऊ भन्थ्यो, लगाएर गयो, खोल्न पनि आउँदैन, बाँध्न पनि आउँदैन है, त्यो निकाल्यो भने त फेरि गाह्रै हुन्छ लगाउनु त्यस्तो। तर डिएक्सनले आज आफै टाई लगाउन आफै लगाउन सिकायो है। र नेपालमा पनि म कोटहरू लगाएर गएको थिएँ र एउटा के अरे तिहारको बेला पनि म टाई कोट लगाएरै म बाइकमा हिँडेको थिएँ त्यति बेला होइन है। किनभने म कसैले सोध्यो भने तपाईँले के जब गर्छ र यस्तो टाई कोट लगाउनु, डिएक्सनको लोगो छ, डिएक्सनको कार्ड छ, नडराउनुहोस् है। दुनियाँको पछाडि होइन, म के गर्छु कहाँ जाने आफूले सोच्नुपर्छ हामीले कि। त्यस कारणले तपाईँ ट्रेनिङमा जानुहुन्छ भने टाई कोट लगाउनु, लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ, जे पनि हुनुहुन्छ। धेरै सरहरू मेरो डायमन्डलाई मैले कति भने एकजना डायमन्ड, दुईजना डायमन्ड हुन्, एकजना डायमन्ड त लगाएर जानु, एकजना डायमन्डले के लजाउनु भयो कि यहाँबाट जाने एयरपोर्टबाट स्वेटर लगाएर जानुभयो, उहाँ गएर स्वेटर लगाएर उतार्नु भयो, अनि ब्रान्चमा जाँदा बल्ल लगाउनु भयो। मैले भने होइन सर, यो त भएन यो त तरिका, तपाईँले एयरपोर्टबाट लगाएर जाँदा के को कमी, के प्रब्लम आउँथ्यो भन्दाखेरि लाज लाग्थ्यो, सरम, लाज सरमले कहिल्यै हामी अगाडि बढ्न सक्दैनौँ। डर, लाज, सरम हटाइदिनु है। त्यस कारणले राम्रो टाई कोट, एउटा जुत्ता मिस म्याडम लगाउनुहोस् है। मिस म्याडम कति राम्रो देख्नुहुन्छ हेर्नुहोस् त टाई कोट लगाएर। त्यो अवसर डिएक्सनले दिएको छ। तपाईँ हामीलाई अरू बेला घर लाउनु मिल्दैन, यो लगाएर कहाँ जाने हो, के गर्न जाने हो, नोकरी पनि छैन, केही जब छैन, के गर्नु? डिएक्सन त छ नि त अब हाम्रो लागि। सिक्नुहोस्, दुनियाँले के भन्ला, उसले के भन्ला, माइजूले के भन्ला, दिदीले के भन्ला, पल्लो घरले के भन्ला भन्न थाल्यो भने न डिएक्सन हुन्छ न त केही पनि हुन्छ है। त्यस कारणले डायरी लिनुहोस्, एउटा पेन राख्नुहोस्। म डिएक्सन ब्रान्च जाँदाखेरि मसँग दुईवटा पेन हुन्छ, त्यो कहिल्यै खाली सबैले लगिहाल्छ, पेनै बोक्दैन कसैले पनि के। त्यस कारणले पेन ठुलो डायरी छैन भने तपाईँले यो यही डायरीलाई पनि तपाईँले मजाले होइन यस्तो लिएर हिँड्नु त टाई कोट लगाएर। एक दिन तपाईँ टाई कोट लगाएर यो डायरी र तपाईँ पेन हालेर एउटा फोटो सेल्फी हालेर पठाउनु न, के अरे फेसबुकमा हाल्नु न, कति राम्रो देखिन्छ कि सर हुनुहुन्छ, मिस म्याडम, नलजाइकन आफ्नो एउटा पेसा हो, हाम्रो एउटा यो डिएक्सन भनेको आफ्नै कम्पनी हो हामीले है, कसैले केही भन्दैन हामीले कि। त्यसपछि ट्रेनिङ प्रशिक्षणमा जानुहोस् त, तपाईँलाई नपत्याउने मान्छेले पनि पत्याउँछ, उसले विश्वास गर्छ उसले है। त्यस कारणले चप्पल लगाएर हाफ प्यान्ट लगाएर ट्रेनिङ दिन ट्रेनर बन्ने कोसिस चाहिँ गर्नु हुँदैन हामीले है, कोच बन्ने कोसिस गर्नु हुँदैन। त्यस कारणले आधुनिक भन्नुहोस् हामी, हुन त म पनि अहिले लगाएको छैन है, कोट टाई लगाउँछु भनेको थिएँ, अब आजै धोएर सुकाइदिएको, आजै मिटिङ रहेछ, ध्यानै भएन मलाई त कि है। लिडर भनेको तयारी, म त आज कोटहरू सब सुकाइदिएछु म त है। अनि लिडर यस्तो तयारी हुनु पऱ्यो कि मलाई आज मिटिङ छ भन्ने कुरा त मैले तपाईँको अघि 12 बजीतिर पो ध्यानमा आयो कि, एकदम बिजी व्यस्त भएर कम्पनीमा है। भनेपछि त तयारी हुनु पर्यो। धेरै डायमन्ड सरलाई, सर भोलि मेरो स्पिकर आउनु त म तयारी गर्नु, के को तयारी? मौखिक छ मौखिक दिनुहोस्, स्लाइड स्लाइड दिनुहोस्, स्लाइडै तयार गर्नुपर्छ भन्ने छैन हामीले है। नत्र त्यो प्रोडक्ट देखाएर दिनुहोस्, सबै प्रोडक्ट एउटा एउटा देखाएर भन्नुहोस्, जे भए पनि any time ready, be ready हुनुपर्छ है हामी है। अर्को कुरा लिडरसिप। लिडरसिप जबसम्म लिडरसिपको रुलहरू हामीले फलो गर्दैनौँ तबसम्म हामी डिएक्सनमा जहाँको तै हुन्छौँ हामी। यस्तो राम्रो बोल्नुहोस्, एकदम मिठो बोल्नुहोस्, तर सिस्टम असफल हुन्छ। हाम्रो साउदी अरबमा मेरै टिममा दुईजना हुनुहुन्थ्यो, ब्याचलर गरेको हुनुहुन्थ्यो है। उहाँको ब्याचलरको उहाँको पढाइ, एजुकेसन पढाइ पनि बिजनेस एन्ड मार्केटिङ। उहाँहरू थ्योरीमा उहाँले गर्नुभएको, उहाँले सिक्नु भएको सबै राम्रो। यहाँ आएर कस्तो राम्रो मोटिभेसन है। आज हराउनु भयो, उहाँ प्रडक्ट प्रयोग गर्नु भएन है। उहाँहरू आफ्नो नामको लागि, बोल्नको लागि, देखाउनको लागि मात्रै आउनुभयो, प्रडक्ट युज गर्नु भएन। जबसम्म प्रडक्ट युज गर्दैन तबसम्म लिडर बन्न सक्दैनौँ र हामी सफल बन्न पनि सक्दैनौँ होइन। लिडर भनेको एउटा के हो, एउटा देशको नेतृत्व गर्ने एउटा प्रधानमन्त्रीले पुरा नेपाल देशलाई सम्हालेको छ होइन, हो कि होइन? है, हो कि होइन? डाक्टर लिम स्युजिनले यत्रो कन्ट्रीमा सम्हाल्नु भएको छ लिडर है, उहाँहरूले नेतृत्व गर्नुभएको छ। हाम्रो टिममा कतिजना छन्, हामीलाई यति गाह्रो भयो, कतिजना छन् हाम्रो टिममा है। मान्छेको 10,000 होइन, मान्छे 1 लाख, 2 लाख, 4 लाखसम्म डिस्ट्रिब्युटर छन् यहाँ मान्छे, त्योभन्दा माथि छन् है डिस्ट्रिब्युटर। भनेपछि हाम्रो कर्तव्य लिडर बन्नुहोस्, जसले लिडरको रुल रेगुलेसन एउटा त्यसमा हुनुपर्ने एउटा गुणले गर्दा तपाईँ हामीलाई राम्रो लिडर बनाउँछ। पोस्ट त ठुलो हुने राम्रो लिडर भनिँदैन है, राम्रो गुण हुनु पर्यो। स्टार एजेन्ट होस्, रुबी होस्, डायमन्ड होस्, राम्रो तपाईँको सिस्टम फलोअप गर्नुभएको छ, राम्रो सिस्टम छ भने उहाँ सफल लिडर मानिन्छ है। अर्को कुरा, हामीले बच्चाहरूलाई पाल्न सक्दैनौँ, पालन पोषण गर्न सक्दैनौँ, हुर्काउन सक्दैनौँ भने धेरै बच्चा जन्माउनु किन? त्यस्तै डिएक्सनमा चाहिँ के हो भन्दाखेरि हामीले नेतृत्व गर्न सक्दैनौँ, लिड गर्न सक्दैनौँ भने त्यो डिस्ट्रिब्युटरमा धेरै बनाएर के गर्नु? त्यो नामको डिस्ट्रिब्युटर हुन्छ, त्यो एक वर्षपछि हेर्नु होला कतिजना एक्सपायर हुन्छ है। त्यस कारणले लिड गर्ने कोसिस वान बाई वान हामीले लिड गर्नुपर्छ सबैजनालाई, लिड बाई इक्जाम्पल भन्छ एउटा है। एउटा उदाहरणको रूपमा तपाईँले प्रस्तुत गर्ने कोसिस गरौँ उहाँहरूलाई, जसले गर्दा म लिडर बन्ने कोसिस गर्दैछु, मेरो टिमबाट पनि लिडर आओस् न। लिडर भनेको कहिले पनि छोड्दैन लिडर बनेपछि है, किन त्यसमा सबै गुण हुन्छ। त्यसलाई प्रडक्टको नलेज टोटली छ उसलाई, मार्केटिङ प्लान टोटली छ, बिजनेस प्लान टोटली छ, लिडरसिप टोटली छ, आउट नलेज टोटली छ। अनि अरू के चाहियो त हामीलाई है? डिस्ट्रिब्युटरदेखि लिएर हाम्रो रुबीसम्मका सर मिस म्याडमहरूले बिजनेस आउट नलेज होइन, प्रोडक्टको ट्रेनिङ दिनुहोस्, प्रोडक्टको अनुभव सेयरिङ गर्नुहोस् है। जबसम्म प्रडक्ट सेयरिङ गर्नुहुन्न तबसम्म अगाडि बढ्न गाह्रो हुन्छ है। मैले भोगेको कुरा हो यहाँ फेरि है। सेयरिङ गर्नु नै ठुलो कुरा होइन, मोटिभेसन गर्नु नै ठुलो कुरा होइन। धेरै मिटिङमा देख्छु बाहिरी कुराहरू हुन्छ, आउट नलेज र त्यो बिजनेस कुरा हुन्छ। डिस्ट्रिब्युटरले स्टार एजेन्ट होइन बिजनेस गर्ने कुरा है। बिजनेस त हामीले गर्ने होइन कुरा, सिस्टमले बनाउँछ हामीलाई। 6 जना बनाउनुहोस्, तिनीहरूलाई प्रडक्ट खान सिकाउनुहोस्, उनीहरूको 6 जनामा त्यो बिजनेस हो कि हाम्रो होइन, हो कि होइन? त्यस कारणले हरेक व्यक्तिले मैले आफूले प्रयोग गरे अनुसार मैले चाहिँ प्रोडक्टमा फोकस गरेँ मैले रुबीसम्ममा है। त्यति बेला मलाई आउट नलेज पनि जानकारी थिएन मलाई, त्यति बिजनेस सम्बन्धी पनि मैले कुनै मोटिभेसन गरिनँ मैले त्यति बेला है। आज त्यही प्रडक्टले सबै कुरा सिकाउँदो रहेछ है। यो व्यक्ति प्रडक्ट सम्बन्धी र मार्केटिङ सम्बन्धी राम्रो जानकारी हुन्छ, प्रोफाइल सम्बन्धी, यो तिनवटा चिजमा एकदम फोकस गरियो भने उहाँहरूलाई केही गाह्रो हुँदैन। तपाईँको अगाडि डिआइजी आयो, डिआइजी वर्दीमा आएर तपाईँको अगाडि बस्यो भने तपाईँले खुल्ला दिलले तपाईँले ट्रेनिङ दिन सक्नुहुन्छ है। जानकारी छैन भने एउटा मान्छे आयो भने यो त ठुलो पढ्यो, यसलाई कसरी भन्नु हो, डाउट पो हुन्छ त, यसले अब मेरो गल्ती हुने हो कि, यो मभन्दा पढेको छ, मभन्दा बुद्धिमानी छ, यो जानेको छ, यो भन्दा धनी छ भन्न थाल्यो भने हुँदैन। सबैलाई आकर्षण गर्ने भनेको कम्पनीको प्रोडक्ट है। त्यस कारणले यो मिटिङमा पनि सबैजनाले एउटा एउटा प्रोडक्ट सेयरिङ गर्ने कोसिस गर्नुहोस्। तारा सरले त सेयरिङ गर्ने भन्नुभएको छ, तपाईँले चोइस गर्नुहोस् प्रोडक्ट्सलाई एउटा प्रोडक्ट मात्रै भन्नुहोस् एक दिनमा। अध्ययन गर्नुहोस्, किताबबाट अध्ययन गर्नुहोस्, युट्युबबाट अध्ययन गर्नुहोस्, हेरेर आज म यहाँ आउँदैछु, जस्तो इक्जाम्पल हामीले है, आज म आउँदैछु, जस्तो मच्छिन्द्र राई सर हुनुहुन्छ, आज तारा सरको मिटिङमा म आज छु, आज के बोल्ने होला भनेर उहाँले चाहिँ बिहानदेखि फ्री टाइममा प्लान बनाउनु पऱ्यो। आज म टुथपेस्टबारे बोल्छु भनेपछि टुथपेस्टको 3-4वटा भिडियो हेर्नै पर्यो, टुथपेस्टको किताब पनि पढ्नै पर्यो है, अनि बल्ल पो तपाईँलाई अलिकति बोल्न आउँछ नि त होइन। त्यस कारणले समग्र रूपमा एउटा एकमुष्टमा पनि हामीले चाहिँ प्रडक्टको बेनिफिटहरू पनि जानकारी दिन सक्छौँ होइन। हरेक व्यक्तिले चाहिँ सिक्ने अवसर छ डिएक्सनमा। र अर्को कुरा के हो भन्दाखेरि धेरैजनाले चाहिँ मिटिङमा आएर बिचमा लिभ भइदिनुहुन्छ, एकदम गलत है। त्यो घाटा चाहिँ मलाई हुँदैन, जो लिभ हुनुहुन्छ उहाँलाई नै घाटा हुन्छ। किनभने डिएक्सनको यात्रा, ट्रेनिङको यात्रा भनेको सुरुदेखि अन्तिमसम्म पो लाग्नु पऱ्यो नि त, हामी बिचमा छोड्यो भने त सकिएको हो नि त होइन, यात्रा नै टुङ्गिसक्यो नि त। त्यस कारणले कुनै पनि सरहरूले दिएको मिटिङ स्पिकर है, मैले स्पिकरको कुराहरू गरेको छु, स्पिकर आउने बेला पनि धेरैजना लिभ भएको देख्छु मैले है। मान्छेको अनुहार हेर्न आउनुहुन्छ, अनुहार हेरेर गइहाल्नुहुन्छ कतिपयजनाले। मान्छेको अनुहारले केही दिँदैन, मिठो बोलीले केही दिँदैन। जबसम्म हामीले केही गर्दैनौँ तबसम्म हामी कहिले पनि सफल हुन सक्दैनौँ। डिएक्सनमा होस्, चाहे ट्रेडिसनल बिजनेसमा होस्, चाहे जुनसुकै ठाउँ पनि होस् है। अर्को कुरा, अरूले मलाई स्टार एजेन्ट बनाइन्छ, डायमन्ड बनाइन्छ भने कहिले पनि भर नपर्नुहोस्, म डायमन्ड आफै बन्छु भन्ने कोसिस गर्नुहोस् है। अर्को कुरा, डिसिजन लिने कुरा चाहिँ डिस्ट्रिब्युटरदेखि लिएर माथिसम्म डिसिजन लिने कुरा चाहिँ आफै गर्नुहोस् है। मेरो बुवा आमाले सोध्नुपर्छ, मेरो दाइलाई सोध्नुपर्छ भन्ने लाग्नुभयो भने गाह्रो हुन्छ है, अगाडि बढ्न सिस्टममा सकिँदैन। डिएक्सन मैले बुझेको छु, म गर्छु, मैले बुझेको छैन मेरो अपलाइनलाई सोध्नु, अपलाइन हुनुहुन्न भने क्रस लाइनलाई सोध्न सक्नुहुन्छ। तर नन डिएक्सन भनेको डिएक्सनभन्दा बाहिरको आउट व्यक्तिलाई कहिले पनि सोध्ने काम, सोधेर गल्ती नगर्नुहोस्, जसबाट सकारात्मक रिप्लाई पाउन सक्नुहुन्न तपाईँले, र तपाईँलाई उल्टो डिएक्सन छोड्नुपर्ने बाध्यतातिर पुर्याइदिन्छ के हो कि होइन। त्यस कारणले यो कुराको लागि डिसिजन तपाईँ आफै निर्णय गर्नुहोस्, आफैले गर्नुहोस्। यो जिम्मा अरूलाई कहिले पनि नदिनुहोस्। यो जिम्मा तपाईँको श्रीमतीलाई पनि होइन, तपाईँको बुवा आमालाई पनि होइन, साथीलाई पनि होइन, तपाईँले नै गर्नुहोस् निर्णय। डिस्ट्रिब्युटरदेखि लिएर माथि सबैजनाले डिएक्सन गर्दाखेरि यो निर्णयको कमी कमजोरीको कारण चाहिँ डिएक्सनमा जोइन गर्न सक्नु भएन र जोइन गराउन पनि सक्नु भएन र अगाडि बढ्न पनि सक्नु हुँदैन है। त्यसको लागि सकारात्मक सोच हामीलाई चाहियो कि राम्रो है। त्यो फटाइ गऱ्यो भने त अर्काको मान्छे लगिदिने, अर्काको जो सामान पठायो भने आफ्नो नाममा पिपी हालिदिने होइन। त्यस्तो गरियो भने के हुन्छ, त्यसको घाटा आफै नै बेहोर्नु पर्ने हुन्छ है, किनभने भोलि गएर देख्ने कुरा हुन्थ्यो होइन। त्यस कारणले सकारात्मक सोच गर्ने व्यक्ति सबैजना लिडर बनेर घर गइसक्नुभयो, धेरै पैसा कमाउनु भएको छ, राम्रो हेल्दी लाइफ दिनुभएको छ होइन, र खुसी हुनुभएको छ नेपालमा फ्यामिलीको साथमा। हेर्नुहोस्, आज हेटौँडा, आज काठमाडौँ, आज अरे धनगढी, आज यो पैसा कसले दियो? हिजोको दिनमा हामीलाई काठमाडौँ घुम्नको लागि एकजनाको लागि पैसा खोज्नु पर्थ्यो आफ्नो मान्छे। आज परिवार होइन, सबैजनालाई गाडीमा लिएर जान सकिन्छ। तपाईँलाई यो घुम्नको लागि, लिडरलाई घुम्नको लागि पैसा कम्पनीले दिँदैन, आफै नै छ स्यालेरी आफै। यो कसले दियो? डिएक्सनले दियो। त्यस कारणले डिएक्सन गर्नको लागि अर्को कुरा हो अनुशासन हुनु पर्यो। अनुशासन भन्ने मैले अघि नै भनिसकेको छु। यो जुम अनलाइन मिटिङमा तपाईँहरू उपस्थित हुनुहुन्छ भने आरामसँग उपस्थित हुनुहोस् भिडियोमा। यदि तपाईँसँग काम छ भने अडियोमा हुनुहोस् है, किनभने हाम्रो नजर मात्रै सबैको नजर त्यतै जान्छ कि। हाम्रो सरले बोलेको मैले यहाँ बोल्दैछु, एकजना सरले यहाँ फटाङ पुटुङ गर्नुभयो, कोहीले के गर्नुभयो, कोही आर्यन लाउनु भयो, भाँडामार लाग्नुभयो है, कोही के लाउनु भयो, सबैको ध्यान त्यहाँ जान्छ। किन हो कि होइन? मैले भनेको ठिक हो कि नै? अनि हामीले यता सरले, टिकाराम सरले के भन्ने थाहै हुँदैन। त्यस कारणले भिडियोमा आउनुहुन्छ भने आरामसँग बस्नुहोस्। यसै गरी अडियोमा तपाईँ काम छ भने, केही रुममा डिस्टर्ब छ भने अडियोमा आउनुहोस् है। तर स्पिकरमा तपाईँ मात्र नभएर नन स्पिकरमा सबैजनालाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू तारा सरले बोलाएको टाइममा भिडियोमा आउनुहोस् के, अडियोमा होइन, भिडियोमा आएर बोल्नुहोस्, 5 मिनट बोल्नुहोस्, 10 मिनट बोल्नुहोस् है। अरू बेला ल अडियोमा जानुहोस् ल, तर सरले तपाईँलाई बोलाउनुहुन्छ मेरो मिटिङ सकेपछि तपाईँहरू एकछिन बोल्नको लागि कोसिस गर्नुहोस्। त्यो हिम्मतले भोलि बिहान तपाईँलाई अरू व्यक्तिसँग पनि हिम्मतको साथ बोल्ने एउटा पावर दिन्छ क्या, त्यो एनर्जी दिन्छ तपाईँलाई। आज लुकेर बोल्नुभयो भने भोलि तपाईँ मान्छेको सामुन्ने बोल्न सक्नुहुन्न, गाह्रो हुन्छ। त्यो हामीले अनुभव गर्दै आएको चिज हो है। त्यस कारणले हरेक व्यक्तिले यहाँ चाहिँ राम्रोसँग अनुशासनमा आएर बस्नुपर्छ र अनुशासनमा साथीभाइसँग मिल्नुपर्छ, कलिङहरू कुराकानी पनि राम्रोसँग गर्नुपर्छ है। र अर्को कुरा प्रडक्ट्सहरूको बारेमा पनि हामीले हेल्प गर्नु पऱ्यो भने पनि राम्रो रिप्लाई दिउँ होइन। अरूलाई कतिपयले चाहिँ मसँग टाइम छैन, मसँग छैन भनेर रिप्लाई दिनुहुन्छ होइन। त्यस्तो अलिकति टाइम चाहिँ छैन भने केही समयपछि दिन सकिन्छ होइन। र एक्सेप्ट गर्नुभएको छैन भने केही समयपछि एक्सेप्ट गर्न सक्नुहुन्छ, ड्युटी हुन्छ कसैको होइन। र त्यसकारण सबैजनाले रुललाई फलो गर्दै हामीले अनुशासनमा गयो भने चाहिँ डिएक्सनबाट अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा मैले पनि एउटा प्रुभ गरेको छु होइन। म फटा भएको भए त अलि त्यतिकै अब म चाहिँ यो ठाउँमा आइपुग्ने थिएन होला है। हुन त मान्छे सबै राम्रो हुन्छन् डिएक्सनमा, बोली ह्याबिट चाहिँ खराब भएको हुनसक्छ कसैको होइन। त्यो ह्याबिट पनि इम्प्रुभ गर्ने ठाउँ पनि डिएक्सन प्लेटफर्म रहेछ क्या आज है। त्यसकारण नयाँ व्यक्तिहरूले तपाईँको डिस्ट्रिब्युटर लिएर तपाईँको रुपीसम्मका व्यक्तिहरूले चाहिँ यो सिक्नुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू है। त्यसपछि अर्को कुरा स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ कि, यो मैले अघि भनिराख्नु पर्दैन होइन। स्वतन्त्र डिएक्सन एउटा स्वतन्त्र एउटा यो बिजनेस हो, एउटा तपाईँ हाम्रै बिजनेस हो। मैले डिएक्सन गर्दैछु मेरो बिजनेस भन्छु, मैले डक्टर लिम सिउजेनको बिजनेस भन्दिनँ, मैले मेरो बिजनेस भन्छु, मैले मेरो डिएक्सन बिजनेस हो, मेरो क्यारियर हो यो है, मेरो होम बिजनेस हो यो, जे भन्दा पनि हुन्छ है। जसले गर्नुहुन्छ उहाँकै हो यो, जति चाहनुहुन्छ त्यति नै तपाईँ लिन सक्नुहुन्छ है, जति मेहनत गर्नुहुन्छ त्यसको फल प्राप्त गर्न सक्नुहुन्छ हामीले है। अर्को कुरा समयले नै मान्छेलाई कङ्गाल बनाउँछ, समयले मान्छेलाई हरपति बनाउँछ, समयले मान्छेलाई वैज्ञानिक साइन्टिस्ट बनाउँछ, समयले मान्छेलाई मारकाट, हत्या, दुःख, राम्रो नराम्रो बनाउँछ कि। समयमा हामी चल्न सकेनौँ भने, समयलाई ख्याल गरेनौँ भने है, टाइम एकदम भ्यालुएबल छ है मनीभन्दा। त्यस कारणले मान्छेले करोडौँ रुपियाँ, अरबौँ खरबौँ रुपियाँ पैसा कमाउन सक्छ, तर टाइम चाहिँ 24 घन्टाभन्दा बढी कसैले कमाउन सक्दैन। र हामीले आज डिक्सन गरिरहेका छौँ नि होइन। र इक्जाम्पल लागि 10 बजे हामी मजाले सुत्छौँ होइन, कोही 10 बजे, 11 बजे, 12 बजे सुत्नुहुन्छ। जसको ड्रिम छ नि वैज्ञानिकहरू, साइन्टिस्टहरू केही जीवनमा परिवर्तन गर्न चाहने व्यक्तिहरूलाई निद्रा लाग्दैन है, लाग्दैन निद्रा। हामीहरू फुवा फुवा सुतिरहेको हुन्छ, उहाँहरूले रातभरि काम गरेर के हुन्छ, आज प्लान के गर्ने, उहाँको हेडेक के हो, कसरी सफल हुने, के गर्ने, कसलाई खोज्ने, कहाँ जाने, के गर्ने, यही कुराहरूको रातभरि उहाँहरूको समय थोरै सुत्नुहुन्छ। टाइम छैन, किनभने टाइमलाई सदुपयोग गर्नको लागि हामीसँग पर्याप्त मात्रामा टाइम छैन। त्यही नै उहाँले कम सुतेर अरू सुतेको बेला आफू पनि के गरौँ, परिवर्तन गरौँ भने मेहनत गरिराख्नुहुन्छ। हिजो म पनि डायमन्डभन्दा 1 बजेसम्म पनि म सुत्थेन म है, र बिहान 6 बजे चाहिँ उठ्नु पर्थ्यो, ड्युटी जान्थेँ। त्यति बेला त्यस्तो एउटा मैले दिवा सपना देख्ने गरेको थिएँ। आज त्यस्तो दिवा सपना देख्नुपर्छ हामीले, र हामी बल्ल अगाडि बढ्दै जान्छौँ। Star, ruby, diamond, double diamond, triple diamond, crown diamond होइन। मिनाराम खड्का सर पनि एउटा लेबर जीवन जानुभएको उहाँ एउटा होइन काम गर्न, उहाँलाई के थाहा कि डिएक्सन भनेको के हो, मलेसिया जानु पाउनुभयो उहाँले, उहाँ गएर अपर्च्युनिटी उहाँलाई मिल्यो होइन डिएक्सनको। आज हेर्नु त मैले उहाँको जोइन गर्ने बेला उहाँको भिडियो हेर्दा EST हुनुहुन्थ्यो मिनाराम खड्का, हाइफो भन्ने त्यहाँ एउटा होटलमा प्रोग्राम भएको थियो, भिडियो हेरेको थिएँ। त्यति बेला मिनाराम खड्का अनि के चाहिँ अरू त नाम भुलेँ मैले होइन, अनि तपाईँको अमृत भन्ने एउटा हुन्थ्यो, अरू धेरै सर हुनुहुन्थ्यो, नाम त मैले भुलेँ, EST हुनुहुन्थ्यो नि होइन। आज अब क्राउन एम्बेसडर हुनुहुन्छ होइन, नेपालको टप होइन। भनेपछि त सबैको लागि रहेछ अवसर, त हामीले पो नगरेको रहेछौँ, हामीले नचिनेको रहेछौँ, एउटा ड्रिम बनाएको रहेनछौँ।
लक्ष्य बनाएको रहेनछौँ। त्यही भएर राम्रो खेलाडी हामी हुन्छौँ, गोल हान्न सक्दैनौँ सबैले है। गोल हान्न सकियो भने चाहिँ मात्रै हामी जित हुन्छ हाम्रो है। त्यसकारण डिएक्सनमा पनि धेरै मसँगका लिडर हुनुहुन्छ, एकदम कम्पिटिसन थियो, एकदम राम्रो खेलाडी थिए सबैजना। गोल हान्ने थोरै भए, गोल नहान्ने धेरै हुनुहुन्छ अझै पनि है। त्यस कारणले गोल सेट पनि हामीले गर्नुपर्छ है। त्यो कुरा त पछिको कुरा हुन्छ, सुरुवातमा चाहिँ हामीले एउटा टिम चाहिँ राम्रो बनाऊ भनेको एउटा होइन। टिम नै एउटा बलियो भयो भने हाम्रो घर बलियो हुन्छ, पिलर बलियो भयो भने घर बलियो हुन्छ, टिम बलियो भने पनि तपाईँ हामी सबै बलियो हुन्छ है। र एकदम पावरफुल एउटा सिस्टम पनि हुन्छ हामीलाई है। त्यसै गरी अर्को कुरा आर्थिक अवस्था कुरा आयो। नयाँ व्यक्तिहरूले यो डिएक्सन लागेर के गर्नु, मैले पैसा मात्रै जान्छ भन्नुहुन्छ नि। त्यस्तो व्यक्तिलाई कसरी हामी स्वरोजगार बन्न सकिन्छ, कसरी ओभर टाइम कमाउन सकिन्छ। सुरुमा त मलाई मेरो अपलाइनले सर तपाईँलाई डिएक्सन लागेपछि म एउटा ग्यास्ट्रिक अल्सर भएर गएको, मलाई ठिक भयो 7-8 महिनापछि स्टार एजेन्ट बने। मैले के भने सरलाई, सर म अब डिएक्सन छोडिदिन्छु है। किन सर? मलाई ठिक भयो, मेरो शरीर अब म हेल्दी भएँ, मलाई जुन मेरो जुन समस्या थियो त्यसलाई हजुरले सहयोग गर्नु, धेरै धेरै धन्यवाद छ हजुरलाई भन्नुभयो कि है। सिएसएस पनि बनेको थिएन त्यति बेला। उहाँले तपाईँ यता आउनुहोस् न भनेर जाँदा फेरि बोनस आयो, पहिलो महिनामा 380 रुपियाँ बोनस आयो। हेर्नु त, स्टार एजेन्ट बनेर कति खुसी भएँ म त। फ्री प्रडक्ट पाएँ नि त मैले त है। प्रडक्ट फ्री पाएँ भने त ओहो, त फर्किने त कुरै भएन। त्यो सिस्टम त हामीले बनाउनु पऱ्यो कि आर्थिक अवस्था, म कमाउन आएको व्यक्ति, ऋण लगाएर आएको व्यक्ति, पैसा गएको गए गरे पनि कसको मन राम्रो होला र? अलिकति आउने बाटो पनि हुनु पऱ्यो नि। आज त्यो बनाउँ हामीले टिमलाई है। र पहिलोचोटिमा स्टार एजेन्ट भएपछि त्योभन्दा पनि पहिला 50 रुपियाँ 100 रुपियाँ यस्तै आइरहन्थ्यो, कहिले 75 कहिले 120 होइन। स्टार एजेन्ट भएपछि पर्सेन्टेज पनि बढ्छ नि, नयाँ मान्छेलाई पर्सेन्टेज बताउनु पऱ्यो नि, 6%, 9%, 12, 15 होइन, अनि त्यति 18, त्यसै 21, 25, अनि त्यसै गरेर तपाईँ 71%सम्म कम्पनीले तपाईँको 29% राख्छ, 71% तपाईँ हामीलाई जिम्मा दिएको छ भने धेरै व्यक्तिले भन्छ डिएक्सनले के दियो भन्नुहुन्छ। 71, 71% हामीलाई दिएको छ, म 71को हकदार हुँ म अहिले भनेपछि हामीलाई के चाहियो त? लिने काम त हामीले पो गर्ने हो होइन। त्यस कारणले मैले मेरो म ब्याक भएँ म है, म फेरि डिएक्सनबाट म छोड्दै थिएँ, मैले सिस्टमलाई लिभ गर्दै थिएँ मैले, तर म फेरि ब्याक भएँ। अनि फेरि म के गर्ने सर? अनि म त सर फ्राइडे मेरो 100 रुपियाँ दिन्छ सर, मलाई खाप्सा पनि दिन्छ, ब्रुस्केट दिन्छ, कुखुराको मासुहरू हुन्छ नि मजाले खान पाइन्छ, पेप्सी पनि दिन्छ, मेरो हाकिमले उतै बोलाउँछ, म जान्छु सर। त्यो त होइन सर, कहाँ आउँछ यता 100 रुपियाँ पनि आउँछ, अनि त्यो मजाले कुखुराको मासु टन्न खाइदियो, एउटा पेप्सी पनि दिन्थ्यो च्याट्ट ल्याएर है, हाल्यो एउटा प्लास्टिकमा बिछाएर खायो, थाल पनि नचाहिने गिलास पनि नचाहिने, कति मजा है गल्फमा कि खाएँ मजाले टन्न हो। यो पो रहेछ लाइफ भन्थेँ पहिला मैले कि कहाँ त्यस्तो पो रहन्छ त लाइफ है, लाइफ त डिएक्सन यस्तो पो रहेछ अहिले। र म मेरो ओभर टाइम थिएन, लेबर जीवनमा आएको मान्छे, र एउटा भाग्य चान्सले म पढेको हुनाले अफिसमा काम पाएँ मैले है। र आफ्नो एउटा सर्टिफिकेट, आफ्नो एउटा के अरे आइडी कार्ड, सबै कुरा जति पनि प्रुफ प्रमाण भएर होइन मैले दिएपछि अफिसमा मलाई चान्स मिल्यो। तर त्यति बेला पनि चाहिँ मलाई चाहिँ फोटोकपी गर्ने, त्यो पेपर सार्ने, पासपोर्टहरू यताउता त्यो बोक्ने काममा लागिदिएको थियो कि ओभर टाइम नै थियो त्यहाँ। त्यस कारणले मैले के सोचेँ, सर मेरो अपलाइन सरले के सर त टिकाराम सर तपाईँलाई ओभर टाइम कति छ भन्नुभयो। है ओभर टाइमै छैन के गर्ने, त्यही शनिबार 100 रुपियाँ दिन्छ, एक महिनामा 400 रियाल आउँछ मेरो। त्यही भएर 20को रेट थियो, 4 दुना 8,000 नेपालमा आउँछ। के तपाईँ 8,000 मात्रै कमाउन चाहनुहुन्छ कि धेरै कमाउनु? म त धेरै कमाउनु, ओभर टाइम दिन्न कसरी कमाउनु? मसँग आइडिया छ, म गर्छु, त्यो तपाईँ त्यही गर्नुहोस्। मैले मजाले उहाँले ट्रेनिङमा लानुभयो, ट्रेनिङमा पनि जान मानिनँ, पैसा जेबाट खर्च हुन्छ कहाँ जानु सेमिनारमा भनेर टाढा। फेरि गाडी लिएर आउनुभयो उहाँले, गाडीमा लिएर जानुहुन्थ्यो मलाई, गाडीमा लिएर आउनुहुन्थ्यो, खाना खिलाउनुहुन्थ्यो, टिकट पनि उहाँले काटिदिनुहुन्थ्यो है। त्यसपछि त्यसरी गरेर मलाई डिएक्सनमा अपलाइनको के रहेछ त भूमिका, यही भूमिका हो आज नमान्नेलाई खुसी बनाउने, नबुझेकोलाई पनि हामीले कन्भिन्स गराउने है।
यो कुरा चाहिँ हामीले गर्नुपर्छ है। र पछि मैले स्टार रुबी भन्दाखेरि मैले 700 अनि 900 1300 रियालसम्म मैले खाएँ है स्टार रुबीमा है। मैले 1300 रियालसम्म स्टार रुबी खाएको थिएँ है। म त एकदम हर्षित भएँ, ग्यास्ट्रिक अल्सर पनि सन्चो भयो, पैसा पनि आउनु भयो है, कम्पनी भन्दा पनि धेरै भयो अझै पनि। त्यति बेला त्यति बढेको थिएन, पछि बढाएको सेलेरी होइन। अनि पछि गएर हेर्नु टिकाराम सर, अझै हेर्दै जानुहोस्, अझै डायमन्ड बन्नुहोस् त तपाईँ, त्यो डायमन्ड मात्र बनेर के गर्ने त, कति पैसा लाग्छ डायमन्ड बन्न भने मैले, होइन त्यसरी होइन, सिस्टमबाट जानुपर्छ भने। त्यस कारण मैले सिस्टमबाट मान्छे जोइन गर्ने ट्रेनिङ प्रशिक्षणतिर धेरै गएँ, प्रोडक्ट फोकस गरेँ होइन। गएपछि मेरो मुनिबाट मभन्दा पहिले डायमन्ड आइसक्नु भयो कि मेरो टिम सर है। त्यसपछि अब म चाहिँ मलाई सरले भन्नुभयो तपाईँ निराश हुनुभयो सर? नै, म निराश छैन। किन? मेरो टिम, मेरो परिवार, मेरो सबै छोराछोरी भनौँ समान छन् उहाँ टिमहरू भने छोरा नाति पनाति राम्रो उन्नति गर्छन् भने कुन बाबुआमा खुसी हुन्छ र? म खुसी छु सर भने मैले। हो के भन्नुभयो, तपाईँको पनि खुसीको दिन आउँछ भन्नुभयो। नभन्दै म एक्जिक्युटिभ स्टार डायमन्ड बनेको थिएँ म है। एकदम खुसी, मेरो जीवनमा पहिलो खुसी पाएको थिएँ र पहिलो पटकमा नै एकदम तपाईँको 3 गुणा बोनस लिएपछि यस्तो खुसी भयो कि म हेर्नु त कम्पनी नै छोडेर जाउँ भन्ने जस्तो लाग्यो मलाई। डिएक्सनले यस्तो बनाउँछ तपाईँ हामीलाई है, गर्नुपर्छ हामीले है। यो सबै कुराहरू हामीले फलोअप हामीले गर्नै पर्छ। झुट चाहिँ बोल्नु हुँदैन है। म धेरै झुट बोलेँ, मेरो अपलाइनलाई मैले झुट बोलेँ, अलिक पछुतो लाग्छ मलाई कि। हाम्रो सरले भन्नु, सर आज एकदम नाच गान छ, आज सेमिनार पनि छ, तपाईँलाई खानाको व्यवस्था फ्री छ, टिकटको व्यवस्था मैले काटिसकेको छु, ल है तपाईँ आउनुहोस् भन्दाखेरि अब 25 रियाल जेबाट जाने, आउन 25 रियाल 50 रियाल जान्छ, के जानु त 50 रियाल त बच्छ जान्न भने फोन गर्नुभयो, तपाईँ कता जानुभयो सर? सर यहाँ त एकदम हावा चलेर पुरा के अरे बालुवा उडेर म त आउन सकिनँ भने। त्यसरी झुट बोले। अर्को सेमिनार पनि के झुट बोल्न लागेको थिएँ, झुट बोल्दै म त आउँदैछु भनिहाल्नु भयो कि, म त गेटमा छु गाडी पाएन सर भनेर भने। गेटमा कहाँ आउनु, म त रुममै छु त, म यहाँ झुट पो बोलेछु म त। तर सरले म आउँदैछु भनेपछि दौडेर हतार हतार गरेर रुममा आएर कपडा सपडा लगाएर गएँ कि। हो, त्यही झुट बोल्दा आज मलाई पछुतो लाग्छ। झुट कसैलाई पनि नबोलौँ। तपाईँ फ्री हुनुहुन्छ भने मिटिङमा जोइन हुनुहोस्, फ्री हुनुहुन्छ भने ब्रान्च जानुहोस् होइन, र प्रडक्ट खानु भएको छैन भने प्रडक्ट खानुहोस् होइन। र सबै कुराहरू हामीले गर्नुपर्छ र सत्य बोल्नुपर्छ होइन। र डिएक्सनले हामीलाई सिकाएको यही कुरा हो। नयाँ व्यक्तिहरूले र जोइन भइसकेको व्यक्तिहरूले चाहिँ सिक्नुपर्ने कुराहरू यही हो हामीले होइन। र आज हामीले जुन व्यक्तिहरू पनि डिएक्सनमा जोइन गरेपछि के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ डायमन्ड बनाइदिन्छु भन्ने लालच नदिनुहोस् है। पेन्सनबाट आउँछ डायमन्ड बनाइदिन्छु, डायमन्ड बन्नुहोस्, डायमन्ड भन्ने नभन्नुहोस्, सिस्टम बनाइदिन्छु भन्नुहोस्। म रोजगार पाएँ भने तपाईँलाई रोजगार दिने मेरो ग्यारेन्टी भन्न सक्नुहुन्छ नि, किन तपाईँ भनेअनुसार गरे भने यो भन्नुहोस् कि मेरो भनेको अनुसार चल्नु पर्यो, मैले जे जे कुरा सिकाउँछु त्यो कुरा सिक्नु पर्यो। डिएक्सन सम्बन्धी है, अरू बाहिरको नभन्नुहोस्, फेरि बाहिरको त अधिकार हामीलाई छैन है, उहाँहरूको न हामी बाउ हो न त दाइ हो, कोही पनि होइन है। त्यसकारण डिएक्सन सम्बन्धी मैले जे भन्छु त्यही मान्नु। हिजो मेरो सरले जे भन्नुभयो त्यही मैले मानेको थिएँ होइन। आज मसँग धेरै रुबीहरू हुनुहुन्छ है। र एक दिन म पनि मेरो पनि डबल डायमन्ड ट्रिपल डायमन्ड मेरो पनि छ एउटा चाहना, ढिलै भए पनि हामीले गर्छौँ। त्यही कारणले त्यो पोस्टको लागि लड्ने होइन, हामी सिस्टमको लागि लड्ने है। पोस्टको लागि लड्नु भयो भने पोस्ट पाउनुहुन्छ, त्यहाँदेखि मान्छे लापत्ता छ है। त्यस कारणले सिस्टमको लागि लडौँ, सिस्टमलाई राम्रो मजबुत बनाऊँ। र हरेक व्यक्तिले मेन भनेको टाइम म्यानेजमेन्ट गर्नुहोस् र मिटिङलाई नछुटाउनुहोस् र मिटिङमा चाहिँ आएर बोल्ने कोसिस गर्नुहोस् र भिडियोमा बोल्ने कोसिस गर्नुहोस्। बोलिसकेपछि अडियोमा बस्नु सबैजना है। र कतिजनाले फलो गर्नुहुन्छ, आज म बोलिसकेपछि त म हेर्नेछु यहाँ कतिजना भिडियोमा आउनुहुन्छ, कतिजनालाई अडियोमा आउनुहुन्छ, त्यो मैले पनि पक्कै पनि केही दिनपछि मैले हेर्नेछु है। हुन त म को हो र, हुन त तपाईँ जस्तै एउटा सिक्न आएको व्यक्ति होइन, म पनि एउटा मैले भनेको कुराहरू कतिको फलोअप गर्नुहुन्छ भन्ने कुरा मात्रै टेस्ट गरेको होइन। र धेरै लिडरले अपलाइनले तपाईँलाई धेरै क्वेसन गर्नुहुन्छ, क्वेसनको एन्सर पनि दिने कोसिस गर्नु, त्यसबाट थाहा हुन्छ कि तपाईँ डिसिसन गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँको आफ्नो निर्णय छ कि छैन, तपाईँको चाहना छ कि छैन, तपाईँले विश्वास गर्नु छ कि भएको छ कि छैन, सबै कुरा जानकारी हुन्छ है। र thank you very much. मैले धेरै समय लिएँ होला, कति भयो टाइम पनि 7 पो बजेछ हौ। र मैले पनि त्यति धेरै समय दिएँ होइन, हजुरहरूले सुनेर साथ दिनुभएको छ। र 3जना 50जना हुनुहुन्थ्यो, 3जना सरलाई झर्को लाग्यो, झ्याउ लाग्यो कि निक्लिसक्नु भएको छ है। सायद उहाँले अब ड्युटी कारणले पनि हुनसक्छ, के कारणले पनि हुनसक्छ, मलेसियातिर सरहरूको टाइम चाहिँ भइसकेको छैन। र मैले दिएको आजको यो डाइरेक्ट सेलिङबाट कसरी सुरु गर्ने र कसरी गर्ने भन्ने विषयमा मैले जुन आफ्नै मौखिक अनुभव दिएको छु, स्लाइड पनि थियो, तर स्लाइडभन्दा मलाई चाहिँ यो मौखिकै राम्रो लाग्न थाल्यो क्या आजकल कि, त्यही भएर मैले मौखिकमा दिएको छु होइन। के कस्तो लाग्यो मैले कमेन्ट बक्सबाट मैले हेर्न चाहन्छु, तपाईँको कमिटमेन्ट के हुन्छ। आज धेरैजना हुनुहुन्छ, कमेन्ट बक्सबाट म हेर्न चाहन्छु कि आजको प्रोग्राम मलाई कस्तो छ भन्ने कुरा मलाई पनि महसुस होस् कि होइन। त्यसकारण के कुराहरू सुधार्नुपर्ने कुरा छ कि के कुराहरू अब गल्ती पनि हुनसक्छ कि बोल्दा बोल्दा फेरि होइन, त्यसलाई पनि एउटा आफ्नै एउटा लिडर दाजुभाइ होइन भनेर सम्झेर त्यसलाई पनि तपाईँहरूले एउटा स्वीकार गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र यति भन्दै म बिदा हुन चाहन्छु होइन। Thank you, मलाई चाहिँ समय दिनुभयो सेफ्टी तारानाथ पौडेल सर होइन, लगायत हजुरहरूले पनि सुनेर साथ दिनुभएको छ। र मैले पनि सिक्दैछु र मैले पनि जति पनि जानेको कुरा हरेक बुधबार मैले चाहिँ जानकारी अनुभव लिएर आउँछु र सबैजना उपस्थित हुनुहोला होइन। र फ्राइडे पनि मेरो आफ्नै प्रोग्राम हुन्छ मलेसियाको 6 बजे अनि नेपालको के अरे 3:45 बजे होइन, गल्फको 1 बजेबाट होइन। र अर्को युट्युब च्यानल पनि छ मेरो, फेसबुकमा पनि जोइन गर्न चाहनुहुन्छ भने डिएक्सन टिकाराम है, फेसबुक मेरो टिकाराम ओली छैन है, धेरैजना टिकाराम ओली भनेको मेरो फेसबुक पेजमा आउनुहुन्छ, त्यसमा मेरो चाहिँ मेसेन्जर चल्दैन है, एउटै मेसेन्जर भएको कारणले चाहिँ डिएक्सन टिकाराममा तपाईँ जान सक्नुहुन्छ फेसबुकमा। युट्युब च्यानल पनि डिएक्सन टिकाराम नै हो है त्यसमा। र हाम्रो तारानाथ पौडेल सरको युट्युब च्यानल पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ, उहाँको झन् धेरै धेरै च्यानलमा धेरै मान्छे हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् है। अगाडि बढ्नु छ भने युट्युबलाई धेरै ध्यान दिनुहोस् र प्रोडक्टलाई पनि सेवन गरेर राम्रो जानकारी दिने कोसिस गर्नु, प्लान बनाएर आउनुहोस् के। जस्तो भोलि अब तपाईँ तारा सरको मिटिङमा आउनुहुन्छ भने भोलि म के बोल्नु होला त्यो टपिकलाई एकदम रिपिट गरेर आउनुभयो भने राम्रो टपिक हुन्छ तपाईँ हाम्रो होइन। त्यो मिक्स गरेर बोल्नुभन्दा एउटा टपिकलाई विषयलाई लिएर आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। हुन त कहिलेकाहीँ मिक्स पनि बोल्नुपर्ने हुन्छ, थोरै बोल्न टाइम अलिक धेरै दिनुपर्ने हुँदाखेरि यो पनि बोल्ने ऊ पनि बोल्ने हुन्छ होइन। तर मान्छेलाई अब कुनै बेला मान्छेलाई बुझ्न गाह्रो हुन्छ। Thank you very much. Good morning DXN sir, नमस्ते सम्पूर्णलाई, ह्याप्पी गुड मर्निङ डिएक्सन।